पहिला के हुन्थ्यो भने पैसा कमाएपछि पुग्यो, अब पैसा कमाएर राति निन्द्रा आउने गरी कमाउनु पर्यो।
बस लैङ्गिक अधिकारको सन्दर्भमा कम्तीमा private sector seems very positive.
यत्रो ठुलो संयन्त्र मार्फत लागू गर्न टाइम त लाग्छ।
मानवअधिकार आयोगले फेरि सरकारसँग अनुमति लिएर एमओयु गर्ने होइन।
तिनले युद्ध गर्न आफ्नो रुचि सनकमा जे पनि गर्ने भए
बस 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 राज्यकै अङ्गहरूले पनि त मानवअधिकारको उल्लङ्घन त गरेका छन्।
गरेकै छन्।
यो होलिस्टिक
कुनै पनि राइट्स अर्को राइट्ससँग चाहिँ नि अलग गर्नै सकिँदैन।
अनि मानवअधिकारको रेस्पेक्ट गर्ने र कहाँ कहाँ मानवअधिकारका इस्युजहरू भोलि भनौँ न उल्लङ्घन हुने अवस्था सृजना भएको छ, त्यसलाई पहिले नै प्रिभेन्ट गर्ने।
फालेर मनको मैलो नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
नमस्कार, कार्यक्रम नेपाल बोल्छमा यहाँलाई स्वागत छ। आजको विषय अलि बढी प्राविधिक जस्तो सुनिने, तर तपाईँ हाम्रो जीवनमा दैनिक रूपले अत्यावश्यक ढङ्गले जोडिने मानवअधिकार र बिजनेस एन्ड ह्युमन राइट्स एउटा चल्तीको टर्म छ। धेरै जस्तो के लाग्छ भने ह्युमन राइट्स भन्यो कि यो चाहिँ कुनै प्रेस विज्ञप्तिमा आउने अथवा प्रदर्शनमा देखिने शब्द, त्यसपछि हाम्रो जीवनमा, भोजनमा, आवासमा, लत्ता कपडा इत्यादि कुराहरूमा चाहिँ यो चाहिँ चाहिँदैन जस्तो लाग्छ। अलि बढी शृङ्गारिक यो तहमा कि अलि सेरेमोनियल वर्ड जस्तो प्रयोगमा आउने, प्रयोग हुने तर चल्तीमा नआउने जस्तो लाग्छ। तर कुरा चाहिँ के हो भने यो यसको अन्तर्य राम्रोसँग बुझ्ने हो भने हाम्रो पाइला पाइलामा यो बिजनेस र ह्युमन राइट्स चाहिँ जोडिएर आउँछ। लामो समयसम्म एउटा के बुझाइरह्यो भने ह्युमन राइट्स चाहिँ राज्यको कर्तव्य हो, यसैले यसको देखभाल गर्नुपर्छ, प्रमोसन प्रोटेक्सन सबै कुरा गर्नुपर्छ भन्ने भयो। तर पछिल्लो समयमा यसको बुझाइ फेरियो। दर्शन, विधि, शास्त्र, नियम भने त मान्छेको बुझाइअनुसार फेरिँदै जाने चिजहरू हो, परिपक्वता आउँदै जाने, त्यसमा चाहिँ थपघट हुँदै जाने गर्छ। विज्ञानमा पनि यो हुन्छ। यो मानवाधिकारलाई हेर्ने दृष्टिकोणमा पनि यो दुई दशक यता असाध्यै ठुलो परिवर्तन देखा परेको छ। अब चाहिँ ह्युमन राइट्स राज्यको मात्र होइन, व्यवसायीको पनि जिम्मेवारीको कुरा हो। किनभने संसारको 80% भन्दा बढ्ता हो क्यारे, यो तथ्याङ्क अझ तलमाथि होला, मैले थाहा पाएअनुसार यो 80% भन्दा बढ्ता रोजगारी सिर्जना चाहिँ मानवाधिकारसँग सम्बन्धित जो कुरा छ, हाम्रो खानपान, लवाई खवाई सबै कुरामा जोडिन आउने यो रोजगारीको ठुलो हिस्सा चाहिँ बिजनेसले ओगट्छ, निजी क्षेत्रले ओगट्छ। र श्रमको अधिकारदेखि लिएर मर्यादापूर्वक बाँच्न पाउने अधिकार जोडिन्छ आफ्नो काम गर्ने ठाउँमा। अनि त्यो क्षेत्र चाहिँ मानवाधिकार म वास्ता गर्दिनँ भन्यो भने त्यसले यो राज्यले थेग्नै नसक्ने रहेछ भन्ने रियलाइजेसन भएपछि अहिले मानवाधिकार र बिजनेस चाहिँ जोडिएर आएको छ। एउटा कम्पनीले आफ्नो रेपुटेसन कमाउनलाई 20 वर्ष लाग्न सक्छ, तर त्यो रेपुटेसन बिग्रिन 20 मिनट पनि पर्याप्त छ, 20 मिनट पनि नलाग्न सक्छ। एउटै टिकटक भिडियोले त्यो कम्पनीको रेपुटेसन बिगार्न सक्छ यदि उसले मानवाधिकारलाई अनदेखा गर्छ भने। त्यहाँ काम गर्ने मान्छेको अधिकारलाई उसले लत्याएर बिजनेस मात्र हेर्छ र ह्युमन राइट्स हेर्दैन भने उसको कम्पनी नै बन्द पनि हुनसक्छ कतिपय अवस्थामा। जस्तो हाम्रो नेपालीहरूको एउटा बिजनेस कम्युनिटीले सम्झिरहने एउटा कुरा के छ भने हामीले युरोपमा धेरै राम्रो मूल्यमा धेरै राम्रो नाफा कमाइरहेका थियौँ, गार्मेन्ट चाहिँ नि हामी निर्यात गर्थ्यौँ, तर त्यहाँ बाल श्रमिकहरू लगाएको छ भन्ने कुरा फैलियो। अनि युरोपका बायरहरूले त्यस्तो बच्चाहरूलाई श्रममा लगाएर राखेको कुरा चाहिँ हामी किन्दैनौँ भने त्यसपछि हाम्रो उद्योग नै धराशायी भयो। अहिले कुनै पनि कम्पनीले कुनै पनि त्यो ठुलो मात्रै होइन, सानो एउटा व्यवसायमा पनि त्यो कसैको श्रमको इज्जत गरिँदैन, मानवाधिकारको परिपालना हुँदैन, त्यो सिद्धान्तलाई सम्मान गरिँदैन भने त्यो व्यवसाय डुब्न सक्छ। समय बदलिएको छ। त्यसो भन्दै गर्दा एकैचोटि त्यो अवस्था आउने होइन, राज्यका केही दायित्वहरू हुन्छन् जस सुसूचित गर्ने, व्यवसायीहरूलाई थाहा दिने र राज्यलाई पनि यो कुरा थाहा नहुन सक्छ। यस्तोमा चाहिँ अन्तर्राष्ट्रिय समन्वय फेसिलिटेसन भनौँ न, त्यो आवश्यक हुन्छ। त्यसका लागि चाहिँ युएनडिपीले यो काम गरिरहेको छ र युएनडिपीको एउटा कार्यक्रम नै छ बिजनेस र ह्युमन राइट्सको बारेमा थाहा दिने, प्रमोसन गर्ने, र त्यसको चाहिँ प्रोटोकल म्यानेजर आज हामीसँग हुनुहुन्छ। यो बिजनेस र ह्युमन राइट्स के हो भन्ने बारेमा छलफल गर्छौँ आम रूपमा, र यसको छेउकुनामा हामी यो गुड गभर्नेन्ससँग कसरी जोडिन्छ, कसरी तपाईँ हाम्रो दैनिक जीवनसँग यसले ताल्लुक राख्छ भन्ने बारेमा नि आज हामी कुरा गर्छौँ। त्यसका लागि मैले बोलाएको छु, हामीसँग हुनुहुन्छ स्टुडियोमा टेक टमाटा, जो चाहिँ अघि मैले भने युएनडिपीको पोर्टफोलियो म्यानेजर हुनुहुन्छ। म स्वागत गर्छु टेक सर, नमस्कार।
हस्, धन्यवाद घनश्याम सर, धेरै धन्यवाद।
मैले अलि भूमिकामा पनि भने,
होइन, धेरै राम्रो भूमिकामा धेरै कुराहरू आइसकेको चाहिँ छ वास्तवमा यो।
हजुर, यो धेरै मान्छेलाई लाग्छ, यो व्यवसायीहरूलाई अझ चाहिँ थाहा नहुन सक्छ, यो मैले त नाफा कमाउने हो, तर नाफा चाहिँ इज्जतसँग कमाएन भने बर्बाद हुनेवाला छ, होइन?
एक्ज्याक्टली एक्ज्याक्टली हो हो एक्ज्याक्टली एक्ज्याक्टली। त्यही त यहाँले पृष्ठभूमिमा धेरै कुराहरू उल्लेख गरिसक्नु भएको छ मेरो विचारमा।
हो
भन्नाले यो प्राइभेट सेक्टरले मानवाधिकारप्रतिको जवाबदेहितालाई कसरी निर्वाह गर्नुपर्छ र मानवाधिकारलाई कसरी हेर्नुपर्छ भन्ने सन्दर्भमा यहाँको पृष्ठभूमिले धेरै कुराहरू चाहिँ बोल्छ।
हो,
एउटा कुरा एकदमै चाहिँ थालनीमै आएको छलफलको क्रममा के हो भने, यद्यपि अब मानवाधिकारको संरक्षण राज्यले नै गर्छ, अहिले पनि त्यसमा विमति भएन। र पहिले चाहिँ र प्लस अहिले पनि एउटा दृष्टिकोण के छ भने, अब प्राइभेट सेक्टरले एकातिर मानवाधिकार हेरेकै चाहिँ हुन्छ। फर इक्जाम्पल हजुरको अब सर्भिस डेलिभरीको सन्दर्भमा स्वास्थ्यदेखि लिएर शिक्षादेखि लिएर अन्य विभिन्न विधामा प्राइभेट सेक्टर नभए भए हाम्रो गति कता भन्नाले गति कस्तो हुन्थ्यो भन्ने कुरा हामीले सहजै अनुमान गर्नै सक्दैनौँ वास्तवमा। चाहे त्यो समाजवादी दृष्टिकोण राख्ने राज्य पनि किन नहोस्, उसले समेत अहिले अब कतिपय विधा कतिपय एरियामा प्राइभेट सेक्टरको भूमिकालाई सुनिश्चित गरेको अवस्था चाहिँ छ।
एक्ज्याक्ट,
तर अब हाम्रो जहाँ अब डेमोक्रेसी चाहिँ भनौँ न, डेमोक्रेसीलाई हामीले हाम्रो जीवन पर्यन्त एउटा मकसदको रूपमा लिएका चाहिँ छौँ, त्यहाँ त सर्भिस डेलिभरीदेखि लिएर यावत विषयहरूमा प्राइभेट सेक्टरलाई इन्करेज गर्ने वातावरण पहिलेदेखि नै बन्ने अवस्था छ, जहाँ स्वभावतः प्राइभेट सेक्टरले मानवाधिकारलाई यो या त्यो रूपमा सम्वर्धन गरेकै चाहिँ छ।
हो,
त्योभन्दा अर्को एउटा महत्त्वपूर्ण कुरा हामी सबैलाई थाहा छ वास्तवमा, हजुरको कोभिडको बेला भन्नाले अब लाखौँ मान्छेहरू बिते अवस्था थियो विश्वव्यापी रूपमा, त्यो मेडिसिन कसले बनायो भन्ने प्रश्न के सायद प्राइभेट सेक्टर नभए भए हो तपाईँ हामीले परिकल्पनै गर्न सक्दैन थियो, अहिलेसम्म लाखौँ लाख मान्छेहरू बितिसकेका हुन्थ्यो होला सायद।
हो, प्राइभेट सेक्टरै बनायो, हो, बनाउनै सक्दैन।
अनि युएसले एउटा प्राइभेट सेक्टरलाई चाहिँ जिम्मा दिएको अवस्था हो, किनभने उहाँहरूसँग त्यो लेभलको क्षमता छ, सबै कुराहरू छ। त्यहाँदेखि मानवाधिकारको अक्षुण्णता कायम गर्ने सन्दर्भमा प्राइभेट सेक्टरले अलरेडी भूमिका निर्वाह गरेको चाहिँ छ, तर पनि कतिपय भूमिकाहरूलाई अलिकति कस्टमाइज गर्ने दृष्टिकोणले पनि यो बिजनेस सेक्टरले मानवाधिकारलाई यथोचित स्थान दिनमा फेरि कता कता अलिकति ग्यापहरू देखिन्छ।
हो हो, यो चाहिँ हामीले मान्छेलाई केन्द्रमा राखेर गर्नुपर्छ सबै कुरा भन्ने हो नि त, सजिलो।
हजुर हजुर, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली,
जस्तो यहाँ हामीले अहिले लगाइराखेको कुरा, खाइराखेको कुरा,
सबै प्राइभेट सेक्टर हो, पानी समेत प्राइभेट सेक्टरले उपलब्ध गराउँछ भनौँ न, बस फेसिलिटेट, बस बस, एक्ज्याक्टली एक्ज्याक्टली।
होइन, यो राज्यले त उत्पादन गर्दैन, होइन? राज्यले के गर्छ, कर लिन्छ, नीति बनाउँछ, होइन?
अहिले त त्यो छ हजुरको, मैले सरलाई कम्प्लिमेन्ट गरेँ, सरी फर इन्टरप्सन।
यो त्यो हजुर हजुर,
अबको 10 वर्षपछि हाम्रो नयाँ सन्तानले झन् अर्को परिदृश्य देख्छ। त्यो चाहिँ के हो भने त्यो बेलासम्म स्टेट फेरि मिनिमल स्टेटको रूपमा आइसकेको हुन्छ।
हो हो, मिनिमल गभर्नेन्स भन्छौँ, लेस गभर्नेन्स भन्छौँ नि हामी।
एक्ज्याक्टली। अहिले जस्तो हामीसँग सामुदायिक शिक्षा यावत सरकारले हेरेको छ, सरकारी अस्पताल हामीसँग स्टिल छ, यद्यपि आधारभूत भनौँ न सर्भिस डेलिभरीका सन्दर्भमा नेपाल मात्रै होइन, युरोप, अमेरिका यावत मुलुकहरू अहिले पनि इन्भल्भ छन्।
हो
तर 10 वर्षपछिको अवस्था एकछिनलाई तपाईँ हामीले परिकल्पना गर्ने हो भने अब सबै कुराहरू प्राइभेट सेक्टरले बिस्तारै लिन्छ र सरकारको भूमिका मोर अघि सरले भन्नुभयो किसिमको नीति नियमहरू बनाउने, कन्भिन गर्ने, फेसिलिटेट गर्ने हो अभिभावकको भूमिका हो।
हो, यो अभिभावकको मात्रै भूमिका जस्तो। अब एउटा अभिभावकले सन्तानलाई कमाउनु पठाउँछ, तिमीहरूले गरेको चाहिँ ठिक छ छैन है भनेर उसले मोरली भनिदिन्छ, होइन?
एक्ज्याक्टली, बस बस ठ्याक्कै त्यही हो। जस्तो हजुरको अब यो प्राइभेट के अरे प्राइभेट र बिजनेस, सरी बिजनेस र ह्युमन राइट्सको कुरा गर्दाखेरि इन्भाइरोमेन्ट आउँछ, सस्टेनेबल डेभलपमेन्ट आउँछ।
हो हो,
इन्भाइरोमेन्टको सन्दर्भमा राज्यको भूमिका ट्रस्टी मात्र हो।
एक्ज्याक्टली,
उनीहरूले हामीले सोसल कन्ट्र्याक्ट अनुरूप राज्यलाई लय प्राकृतिक स्रोत साधनको जिम्मा पहरेदार तिमी हौ, तर तिमीले निर्णय गर्ने होइन, तर तिमीले चाहिँ वातावरणको भनौँ न लाई चाहिँ अतिक्रमण गर्ने गरी वातावरणको अधिकारलाई हनन गर्ने तरिकाले तिमीले समेत काम गर्न सक्दैनौ भनेर भन्छौँ नि।
हो
एक किसिमले ठ्याक्कै private sector as a part of state itself, किनभने राज्य त ठुलो छ नि त, राज्यका थुप्रो अवयवहरू चाहिँ हुन्छन्, त्यसमा प्राइभेट सेक्टरले के चाहिँ बुझिदिनु पऱ्यो भने मेरो रोल चाहिँ राज्यलाई कम्प्लिमेन्ट गर्ने हो, राज्यलाई रिप्लेस गर्ने चाहिँ होइन।
हो हो
यद्यपि राज्यको भूमिका भोलि मिनिमल होला, तर पनि राज्य राज्य हो, पोलिटिकली राज्यकै भूमिका हुन्छ।
हो। युएनको यो
हजुर, guiding principles on business human rights.
guiding principal छ 2011मा सुरु भएको होइन।
हजुर हजुर,
यसको पृष्ठभूमि चाहिँ कस्तो भने जोन रगी फ्रेमवर्क भन्छ नि होइन, क्यानाडाको एकजना पोलिटिसियन र इकोनोमिस्ट, उहाँले चाहिँ यो ह्युमन राइट्स चाहिँ राज्यले मात्रै होइन बिजनेस कम्युनिटीले पनि हेर्नुपर्छ भन्ने एउटा नयाँ सिद्धान्त प्रतिपादन गर्नुभयो।
एक्ज्याक्टली, इकोनोमिस्ट पनि, एक्ज्याक्टली,
त्यसलाई हामी जोन रग फ्रेमवर्क भन्छौँ होइन, 2008मा आयो।
एक्ज्याक्टली, हो, थ्योरी भन्न सक्छौँ एक्ज्याक्टली।
त्यो अलिकति बुझाउँ न, यसको पृष्ठभूमि जाउँ न।
अब त्योभन्दा पनि अलिकति अगाडि जाँदाखेरि घनश्याम सर भन्नाले 2000कै दशकमा हुनुपर्छ यो मानव विकास भन्ने एउटा अप्रोच विकास भयो।
हो हो हो
त्योभन्दा अगाडि हामीले चाहिँ वास्तवमा विकासलाई मोर इन्फ्रास्ट्रक्चरल डेभलपमेन्ट, भौतिक विकासमा बढ्ता दाँच्ने गर्थ्यौँ, त्यसलाई ह्युमन सेन्टर्ड अप्रोचमा हेर्दैनथ्यौँ।
अह हो
तर बिस्तारै के भयो भने होइन, विकासले भौतिक पूर्वाधारमा जोड दिन्छ, त्यसमा विमति छैन, किनभने त्यसले त्यो भिजिबल विकास हो।
छैन, हो हो
तर त्योभन्दा महत्त्वपूर्ण विकास चाहिँ मान्छेको मनोविज्ञानमा परिवर्तन हो, यो ट्रान्सफर्मेटिभ डेभलपमेन्ट।
हो
त्यसको लागि मानवाधिकारका सबै अवयवहरूको परिपालना सहितको विकास, मल्टिफेसेटेड अप्रोच अफ डेभलपमेन्ट भनेर भन्छ। अनि त्यसैको चाहिँ फलोअप इन्टरभेन्सनको रूपमा सैद्धान्तिक बहस गर्ने सन्दर्भमा यहाँले भने चाहिँ चरणमा पुग्छौँ हामी। र अब प्राइभेट सेक्टर एकदम इमर्जिङ भइरहेछ, यो दशकमा प्राइभेट सेक्टर चाहिँ बिस्तारै बाहिर आइरहेको अवस्था छ।
हो
हामीले प्राइभेटाइजेसन भनिरहेछौँ, उदारवाद भनिरहेछौँ, नव उदारवाद भनिरहेछौँ, अनि नेसनल कम्पनीज मात्र होइन मल्टिनेसनल कम्पनीजहरू, अब होल विश्व एउटा परिवार भन्ने तरिकाले अगाडि आइरहेको सन्दर्भ छ।
हो
र प्राइभेट सेक्टरले आफ्नो तरिकाले डिस्प्रपोर्सनेटली काम गर्ने वातावरण सृजना भएको छ। अब त्यसलाई अलिकति हामीले अनुशासित बनाउने होइन, त्यसलाई अलिकति कन्भिन गर्ने होइन भने भोलि भयावह परिस्थिति सृजना हुनसक्छ। राज्य आफ्नो तरिकाले हिँड्छ, प्राइभेट सेक्टर आफ्नो तरिकाले अगाडि बढ्न सक्छ। यो दुईटाले चाहिँ भनौँ न सँगसँगै काम गर्नुपर्नेमा कता कता द्वन्द्व पो सृजना हुने हो कि, अनि त्यसको मार जनताले खप्नुपर्ने हो कि, त्यसको मार उपभोक्ताले खेप्नुपर्ने हो कि भन्ने प्रकारको विश्लेषणसहित होइन यो प्राइभेट सेक्टरले पनि मानवाधिकारको सम्वर्धन र सम्मानमा भूमिका निर्वाह गर्नुपर्छ। राज्यको प्रोटेक्सन, संरक्षण, किनभने राज्यले जब मानवाधिकारको उल्लङ्घन भइसक्छ त्यसपछि त्यसलाई हो एक्ज्याक्टली हो मानवाधिकारको रेस्पेक्ट गर्ने र कहाँ कहाँ मानवाधिकारका इस्युजहरू भोलि भनौँ न उल्लङ्घन हुने अवस्था सृजना भएको छ त्यसलाई पहिले नै प्रिभेन्ट गर्ने भन्ने सन्दर्भमा फेरि हो एक्ज्याक्टली हो ठ्याक हो।
प्रोटेक्सन राज्यले गर्छ, तर रेस्पेक्ट चाहिँ नि प्रोटेक्सन र रिमेडी राज्यले गर्ने भयो, रेस्पेक्ट चाहिँ नि प्राइभेट सेक्टरले गर्ने
यो बहस आइसके पश्चात अनि 2011मा यहाँले ठ्याक्कै चाहिँ पोइन्ट ल्याइसक्नु भएको छ।
हो।
अब यसलाई चाहिँ भनौँ न अलिकति अन्तर्राष्ट्रियकरण गर्नु पर्यो भन्ने कुरा एउटा भयो। दोस्रो चाहिँ मानवाधिकारका चाहिँ संयन्त्रहरूले यसलाई चाहिँ इन्कर्पोरेट गर्नु पर्यो भन्ने बहस सृजना भइसके पश्चात एज एन आउटकम 2011मा चाहिँ United Nations Guiding Principles on Business Human Rights भनेर भनियो, युएनजिपी छोटकरीमा भन्छौँ।
हो युएनजिपी भन्छौँ जसलाई हामी होइन।
त्यसले तिनवटा कुरा अघि घनश्याम सरले साङ्केतिक रूपमा उल्लेख गरिसक्नु भएको छ, तिनवटा कुरा चाहिँ उल्लेख गर्यो मूलत। यद्यपि त्यसमा 30-31वटा चाहिँ धारा गाइडिङ प्रिन्सिपल्सहरू छन्, तर त्यसले तिनवटा पिलर चाहिँ महत्त्वपूर्ण रूपले एउटा संरक्षण जसमा राज्यको भूमिका बरकरार रहन्छ, राज्यलाई कसैले रिप्लेस गर्न सक्दैन होइन, किनभने त्यो राज्यको अर्ग्यानिक चाहिँ भूमिका हो।
ए हजुर हजुर छन् हो रहन्छ हो हो
उल्लङ्घन भइसके पश्चात उल्लङ्घनकर्तालाई भनौँ न दण्डदेखि लिएर अन्य पेनाल्टी र स्याङ्सन उपलब्ध गराउने चाहिँ राज्यसँग मात्र शक्ति हुन्छ, राज्यसँग मात्र क्यापेसिटी हुन्छ भन्ने दृष्टिकोण।
लिएर उपचार, कानुनी उपचार समेत स्याङ्सन
दोस्रो चाहिँ हजुरको रेस्पेक्ट, अब मानवाधिकारको सम्मानको सन्दर्भमा it's not only state, स्टेटले त गर्नु परेको, स्टेटको त होल भनौँ न दायित्व छँदैछ, तर प्राइभेट सेक्टर पनि अब त्यहाँनिर होइन यो सब राज्यले हेर्ने हो, मैले त पैसा मात्रै कमाउने हो भन्ने तरिकाले बस्यो भने त्यसले चाहिँ अन्तर्राष्ट्रिय मापदण्डहरू, अन्तर्राष्ट्रिय कानुनलाई उल्लङ्घन गरेको ठहरिन्छ भन्ने लाइनमा हामीले रेस्पेक्टको कुरा गऱ्यौँ।
हो
अब रेस्पेक्ट अन्तर्गत चाहिँ मल्टिपल मानव अधिकारका कुराहरू चाहिँ छन्। यसले अघि सरले सुरुवातमै भनिरहनु भएको थियो भन्नाले लेबर राइट्सको कुरा त छँदैछ, किनभने त्यो अर्ग्यानिक दृष्टिकोण हो होइन।
छ।
प्राइभेट सेक्टरभित्र हामीले देख्ने भिजिबल चाहिँ एलिमेन्ट के हो त भनेर भन्दाखेरि वर्कर, र उसले कन्ड्युसिभ वातावरणमा काम गर्ने मौका पाउनु पऱ्यो, त्यो आफ्नो ठाउँमा छँदैछ लेबर राइट्स।
हो।
त्यसलाई हामीले सामुदायिक अधिकार पनि भनेर भनौँला, एउटा कम्युनिटीको अधिकार।
हो।
तर त्योभन्दा महत्त्वपूर्ण अधिकार चाहिँ सिभिल एन्ड पोलिटिकल राइट्स भनेर भन्छ। मैले यो मल्टिपल राइट्सको कुरा गरेँ हुनाले छुन खोजेको भन्नाले चाहे लेबर होस् चाहे अन्य किन नहोस्, सबैले चाहिँ नागरिक अधिकारको भोग गर्नु पाउनुपर्छ।
प्लिज, हजुर। हो नि।
त्यहाँभित्र आफूलाई मन नपरेको कुरा चुनौती दिन सक्ने अधिकार, त्यो चाहिँ भनौँ न स्वतन्त्रता त्यहाँ भएको सब्जेक्टलाई हुनैपर्छ भन्ने कुरा भयो।
हो।
त्यसका अलावा आफ्ना इन्ट्रेस्टहरू, जस्तो लेबरले आफ्ना इस्युजहरू, आफ्ना चाहिँ कन्सर्नका विषयमा सौदाबाजी गर्ने किसिमले छुट्टै एसोसिएसन बनाउन सक्ने भयो, भेला हुन सक्ने भयो, सङ्गठनहरू निर्माण गर्न सक्यो। त्यहाँबाट त्यो अधिकार चाहिँ वास्तवमा स्वतन्त्रताको अधिकारको रूपमा ट्रेड एक्ज्याक्टली त्यो चाहिँ नागरिक अधिकारको कुरा भयो।
त्यो ट्रेड युनियनको अधिकार आयो।
त्यसपछिको अर्को महत्त्वपूर्ण कुरा अब हजुरको यहाँनिर वातावरणको अधिकार। अब हामीले सङ्कुचित बिजनेस ह्युमन राइट्सको दृष्टिकोणभन्दा अलिकति पर गयौँ। अब हामीले त्यो प्राइभेट सेक्टरले चिन्ने खालि दुई तिनवटा, एउटा लेबर, एउटा कम्युनिटी, एउटा चाहिँ हजुरको भन्नाले ओनरहरू होइन, र राज्य, इन अ वे राज्य भनौँ न, चारवटा चाहिँ जो स्टेक होल्डर छन् त्योभन्दा बाहिर गयौँ अहिले।
ओनरहरू।
अब हामी अब यसले डाइरेक्ट कम्युनिटी मात्र हेर्दैन, इन्डाइरेक्ट कम्युनिटिजहरू।
इन्भाइरोमेन्ट।
वातावरण भने त भूगोल भन्नाले यसले भूगोल चिन्दैन।
चिन्दैन।
काहीँ कतै जस्तो भनौँ न एकछिनलाई हजुरको इन्डियाको कुनै ठाउँमा डढेलो आयो भने त्यसको प्रभाव नेपालमा पर्छ र भोलि अब त्यसले क्लाइमेट चेन्जमा अन्ततोगत्वा एट्रिब्युट कन्ट्रिब्युट गर्छ।
पर्ने भयो।
त्यहाँबाट मैले जोड्न खोजेको के हो भने वातावरणको अधिकार भने त सबैको अधिकार, फेरि यो मान्छेको अधिकार मात्र पनि होइन, फेरि हो इकोलोजीसँग जोडियो होइन।
सबै जीवजन्तु होइन।
त्यहाँबाट चाहिँ यसले त्यो अधिकारको कुरा गर्यो। फेरि यो पुस्ताको अधिकार मात्र होइन, इन्टर जेनेरेसनल हुन्छ हो, वातावरणको कुरा भयो।
आउने पुस्ताको पनि।
त्यसपछिको अर्को महत्त्वपूर्ण हजुरको अब यो चाहिँ नेपालमा अलिकति सशक्त रूपले आएको पनि छ, संविधानले अलिकति राम्रो तरिकाले पहिचान गरेको विषय पनि छ, त्यो चाहिँ इन्डिजिनस पिपल्स राइट्स। यद्यपि नेपालमा फरक चरित्रको इन्डिजिनस पिपल्स छ, बाहिरको जस्तो जहाँ जहाँ इन्डिजिनस पिपल्सको राम्रो चाहिँ डेन्सिटी छ, त्यहाँ यिनीहरूको भनौँ न अलिकति अधिकारको क्षितिज अलिक फरक छ, तर नेपालमा नेचर फरक छ, त्यो आफ्नो ठाउँमा छ। तर यसले अन्ततोगत्वा उहाँहरूका इन्स्टिङ्क्ट अधिकारहरू, इन्स्टिङ्क्ट स्किलहरू र नलेजहरूलाई कता कता प्रभाव पार्छ कि भन्ने डरले पनि होला सायद यो चाहिँ गाइडिङ प्रिन्सिपल्सले के भनिदियो भने प्राइभेट सेक्टरले भोलि काहीँ कतै हाइड्रो पावर बनाउनु पर्ने अवस्था छ, अर्थात् कहीँनिर होटलै बनाउनु पऱ्यो होइन। होटल बन्ने कुराहरू चाहिँ अलिकति टुरिस्टहरूलाई आकर्षित गर्ने ठाउँमै बन्ने गर्छन्।
हो,
एकछिनलाई रामा रोशन भनौँ न, अहिले सुदूरपश्चिमको आकर्षक हो, चित्ताकर्षक ठाउँ छ, भोलि होटल बन्छ।
एकछिनको लागि हो, राम्रो छन्। हो हो, धेरै।
अब त्यहाँनिर होटल बनाउनु महत्त्वपूर्ण छ, किनभने you have to attract the tourist होइन, त्यो आफ्नो ठाउँमा छ, त्यसले विकासलाई निम्त्याउँछ, त्यो महत्त्वपूर्ण भइगयो। तर एट the same time त्यही रामा रोशन वरिपरि मेरो विचारमा इन्डिजिनस पिपल्सहरू हुन सक्छन्। अब त्यहाँनिर उहाँहरूका अधिकार, उहाँहरूको चाहिँ भनौँ न त्यो प्रोजेक्ट तपाईँले परिकल्पना गर्न साथ पनि you have to reach out to them, you have to consult them.
हो
फेरि कन्सल्टेसन पनि कस्तो छ भने अहिले हाम्रो संविधानले कता कता यो कुरा बोलेको छ, राज्यको नीति निर्देशक सिद्धान्तले के भन्छ भने it has to be meaningful, अर्थात् यसले के भन्छ हजुरको भन्नाले एफपिटिए के भन्छ हजुरको, सरी भन्नाले एउटा त हो मिनिङफुल पार्टिसिपेसनलाई यसले क्वालिफाई गरेको छ कि।
हो। यो मिनिङफुल पार्टिसिपेसन भनौँ न, क्वालिफाई। हो
जस्तो यसले के भन्छ भनेर भन्नुहुन्छ भने हजुरको फ्री कन्सेन्ट, हेर्नु है हजुर, फ्री हो, त्यसपछि गएर इन्फर्मड भन्नाले हो डिसिसन, सो लाइक कन्सल्टेसन, बस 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 हो।
हो, स्वतन्त्र सहमति डिसिजन। उसले सूचना पाएपछि मात्रै चाहिँ नि निर्णय गर्न सकोस्।
त्यस कारण यो चाहिँ खालि के भने एकहोरो भएन, दोहोरो मिनिङफुल भयो क्या, बस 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 हो।
त्यो के अरे आँखा चिम्लेर हुन्छ हुन्न भन्ने परिणाम नथाहा पाइकन हुन्छ हुन्न नभन्नुहोस्।
कसैको धाक धम्की प्रेसर अर्थात् अन्य किन विभिन्न भनौँ न तरिकाले म्यानिपुलेट भएको त्यो डिसिसन भन्दा पनि यसले डिसिसनलाई क्वालिफाई गरिदियो।
हो हो, नहोस्।
त्यहाँदेखि यी यावत कुराहरू एउटा कुरा भयो। दोस्रो अर्को चौथो महत्त्वपूर्ण कुरा यो हजुरको कन्ज्युमर, अन्ततोगत्वा एभ्री वान is consumer.
कन्ज्युमरको कुरा। हो
Sir consumer हो, म कन्ज्युमर हो। जस्तो यही पानी भनौँ न, यो जारको पानी हो, एउटा प्राइभेट सेक्टरले घरमा ल्याइदिन्छ होइन, यो पानी तपाईँ हामीले उपभोग गर्छौँ।
हो,
त्यो जार भन्नाले ल्याउने सप्लायर मात्र होइन, त्यो जार कम्पनीको मान्छेले पनि यही पानी पिउने हो।
पिउने हो।
भनेर त एभ्रिबडी is consumer.
Exact
पहिले कन्ज्युमर हो, त्यसपछि ओनर हो होइन।
एक्ज्याक्टली हो।
त्यस कारण त्यो कन्ज्युमरको अधिकारलाई चाहिँ अक्षुण्ण राख्नुपर्छ भन्ने दृष्टिकोण। त्यसपछिका दुईवटा कुरा राखेर म अर्को विषयमा आउँछु। त्यो चाहिँ के हो भने हजुरको अहिले अलिकति भन्नाले सरसँगको अघिको इन्फर्मल डिस्कसनमा पनि हामीले गरेका थियौँ, नन डिस्क्रिमिनेसन। अहिले प्राइभेट सेक्टरले सायद नेपालमा यो विषयलाई त्यति सशक्त तरिकाले अब चिनेको छ तर हेर्न सकिरहेको छैन। त्यसमा दुईवटा कुरा, एउटा लैङ्गिक अधिकार। लैङ्गिक अधिकारको सन्दर्भमा कम्तीमा नेपालको private sector seems very positive. हजुरहरूले अहिले पत्र पत्रिका हेर्नु भएको छ, जापानमा मेयरले एउटा फिमेल मेयर मेटर्निटीमा जान्छु भनिरहेछ, मान्छेहरूले तिमी मेटर्निटीमा जाने भए भए किन चाहिँ शासन भन्नाले मेयर हुनु परेको थियो त भन्ने कुराहरू पनि आएको छ।
हो,
जेन्डरको सन्दर्भमा एकदमै प्रोग्रेसिभ मुलुकमा पनि यस्ता खालका हो चाहिँ
यस्तो छन् हो। त्यो क्यानाडाको कि कहाँको एउटा प्रधानमन्त्रीले, होइन न्युजिल्यान्डको हो क्या अरे, महिला प्रधानमन्त्री देश मैले बोलेँ, त्यो साथीसँग चाहिँ नि साँझ बारमा रक्सी खाएको कुरामा महिलाले ठुलो चाहिँ त्यो पुरुष प्रधानमन्त्रीले रक्सी खाँदा केही नहुने, महिला प्रधानमन्त्री रक्सी खायो भने उसको चरित्रमा त्यहाँ पनि प्रश्न उठ्यो नि, स्टेरियोटाइप।
हो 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 एक्ज्याक्टली डिफेन्ड गर्नु पऱ्यो, केही नहुने हो त्यो स्टेरियोटाइप, एक्ज्याक्टली त्यो स्टेरियोटाइप हो। त्यहाँ मैले जोड्नु खोजेको के भने अब सरकारकै एउटा प्रतिनिधि होइन, त्यो पनि मेयरसिप लिएको, लिडरसिप लिएको फिमेललाई हेर्ने दृष्टिकोण समाजको आफ्नो ठाउँमा छ। अब समाजबाटै उत्पन्न भएको प्राइभेट सेक्टर हुन्छ, त्यहाँदेखि प्राइभेट सेक्टरले एकदमै जादुमय तरिकाले होइन राज्यले नै मुकाबला गर्न सके आइसियुमा सबै गरिहाल्छ भन्ने सोच पनि कता कता तपाईँ हामीमा अब अहिले नै हुनुपर्छ भन्ने पनि लाग्दैन। तर पनि एउटा कुरा के चाहिँ हो भने कम्तीमा स्ट्रेट फरवर्ड संविधान त उल्लेख गरेका कुराहरूको सन्दर्भमा प्राइभेट सेक्टर जिम्मेवार हुनैपर्छ।
हो,
मेटर्निटी दिने लिभ दिने सन्दर्भमा, पेटर्निटी लिभ दिने सन्दर्भमा, त्यसका अलावा भनौँ न एउटा कन्ड्युसिभ वातावरण बनाउने सन्दर्भमा, भयरहित वातावरणमा मजाले आत्मसम्मानसहित काम गर्ने सन्दर्भमा लैङ्गिक न्यायका हिसाबले पनि हामीले हेर्ने कुरा भयो। र अन्तिममा मैले नन डिस्क्रिमिनेसन अन्तर्गतै उल्लेख गर्नु खोजेको के हो भने जातीय विभेद, त्यसको स्वरूप फरक हुनसक्छ।
हो,
जस्तो नेपालमा जातका आधारमा गर्ने कुरा आफ्नो ठाउँमा छ, काहीँ कतै कलरको आधारमा होला, काहीँ कतै भन्नाले भूगोलको आधारमा होला, काहीँ कतै भाषाको आधारमा होला, काहीँ कतै चाहिँ अब हाइटको आधारमा होला, स्वास्थ्यको अवस्थितिको आधारमा होला, फरक फरक कुरा भयो।
कलरका हो, हो,
तर त्यो विषयमा पनि प्राइभेट सेक्टरले चाहिँ एटलिस्ट भन्नाले त्यो राज्यका कानुनहरू, त्यो राज्यले अवलम्बन गरेका अन्तर्राष्ट्रिय कानुनहरूको सम्मान गर्ने सन्दर्भमा गुन्जाइस राख्नु हुँदैन। अर्को एउटा महत्त्वपूर्ण कुरा हजुर, बस हो बस एक्ज्याक्टली।
म फलानु के अरे भूगोलको मान्छेले यो बेच्दिनँ भन्न पाएन होइन,
र प्लस मैले होइन तिमी यो जातको रहेछौ त्यस कारण तिमी चाहिँ यो not qualified भनेर कुनै पोजिसनमा वञ्चित गर्न सकेन एउटा।
हो, सकिएन।
अर्को हजुरको त्यो त भयो नन डिस्क्रिमिनेसन होइन।
हो,
अर्को यहीसँग एसोसिएट भएको इस्यु चाहिँ एफर्मेटिभ एक्सन हो। त्यसलाई हामीले प्रोटेक्टिभ डिस्क्रिमिनेसन भन्छौँ। यद्यपि यो शब्द अहिले त्यति मित्रवत शब्दको रूपमा हेरिँदैन, किनभने त डिस्क्रिमिनेसनलाई प्रोटेक्सन गर्ने भन्ने सेन्स दिन्छ कि भन्ने किसिमले अहिले यो भन्नाले पहिले जसरी लेजिटिमेट डिस्कसनमा आउँथ्यो यो प्रोटेक्टिभ पोजिटिभ डिस्क्रिमिनेसन, अहिले चाहिँ बिस्तारै यो हो एक्ज्याक्टली बरु त्यसले रिप्लेस गरेको छ।
हो, अहिले सब्सट्यान्टिभ इक्वालिटी भनेर कुरा मिलाउन थालेका छन् होइन, सारपूर्ण चाहिँ नि समानता
ए मैले जो सर मानवअधिकार आफू पढेर मान्छे झन् होइन, मैले खालि के भने हो यदि राज्यले काहीँ कतै एफर्मेटिभ एक्सनको कुरा गरेको छ त नेपालको सन्दर्भमा त गरेको छ नि त, कोटा कुरा गरेको छ होइन, त्यसपछि एफर्मेटिभली ट्रिट गर्नुपर्छ भनेर भनेको छ, प्रिफरेन्सियल चाहिँ दृष्टिकोण राख्नुपर्छ भनेर भनेको छ, महिलादेखि लिएर अन्य विभिन्न जातीय हिसाबले पछाडि परेका वर्गहरूलाई प्राइभेट सेक्टरले किन नगर्ने भन्ने प्रश्न।
छ नि, हो, हो, राख्नुपर्छ, हो, हो, हो,
जस्तो बोर्डिङ स्कुल एकछिनलाई प्राइभेटली रन भएको विषय हो नेपालको सन्दर्भमा, अनि बोर्डिङ स्कुलले चाहिँ कोटा दिने सन्दर्भमा, स्कलरसिप दिने सन्दर्भमा जसरी राज्यले दिइरहेछ त्योभन्दा बरु प्रोएक्टिभ हुने हो, त्योभन्दा रियाक्टिभ बस हो।
कम हुने होइन।
यो विषय चाहिँ अलिकति कता कता अब मैले यति कुरा राखिसके पश्चात मैले हजुरलाई के पनि भन्न खोजेँ भने कता कता अब हामीले अन्तर्राष्ट्रिय मापदण्डको कुरा गर्दाखेरि United Guiding Principle on Business Human Rights हेर्छौँ, त्यसमा विमति भएन, किनभने यो सफ्ट ल हो होइन।
हो, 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 हो,
तर एट the same time हामीले यसलाई आइसोलेसन मात्रै हेर्दाखेरि पनि कता कता फेरि अन्तर्राष्ट्रिय मापदण्डहरूप्रति हामीले त्यति धेरै चाहिँ न्याय गरेर ठहरिँदैन। मैले जोड्नु खोजेको के हो भने हजुरको यो जतिखेर प्राइभेट सेक्टरलाई पनि मानवाधिकारप्रति सम्मान र उपचार गर्नमा दृढ गर्नुपर्छ भन्ने दृष्टिकोण पैदा भएको थियो, त्यही बेला यता फेरि हजुरको दर्जनौँ चाहिँ कन्भेन्सनहरू बनिरहेको अवस्था थियो।
हो, हो,
एकछिनलाई हजुरको जातीय विभेदसँग सम्बन्धित, महिला अधिकारसँग सम्बन्धित, बालबालिका अधिकारसँग सम्बन्धित, यातना विरुद्धको सँग सम्बन्धित, यो भन्नाले PWD, persons with disability लगायतका थुप्रो होइन, श्रमिक अधिकारसँग सम्बन्धित लगायतका थुप्रो चाहिँ वास्तवमा कन्भेन्सनहरू छन्।
महिला बालबालिकाको अधिकारसँग सम्बन्धित डिजेबिलिटीको हो। हो।
यद्यपि कन्भेन्सन बन्दाखेरि चाहिँ हजुरको अब राज्यलाई नै बढ्ता फोकस गरेर बनाइएका होलान् आफ्नो ठाउँमा, तर हामीले कहिलेकाहीँ आउटलुकभन्दा पनि कन्टेन्ट, सब्सटान्स हेर्नुपर्छ भन्ने। सब्सटान्स हेर्दाखेरि फेरि त्यसले in a way contributing to the UNGP हजुरको उसले व्यक्तिका अधिकारहरू राज्यलाई अब कसरी डिफाइन गर्ने भन्ने हो।
हो।
हामीले राज्यलाई ट्रेडिसनली बुझ्दाखेरि त्यही भूगोल अन्तर्गत शासन गर्ने एउटा इन्स्टिट्युसनको रूपमा बुझ्यौँ, लेसेज फेयर भन्थ्यौँ, पछि वेलफेयर स्टेट भनेर भन्यौँ।
बुझ्यौँ। हो
तर राइट बेस्ड अप्रोचमा आएको स्टेट त भर्खर भर्खर हो एकछिनलाई होइन।
हो हो हो
स्टेट भने ट्रस्टी हो, यो चाहिँ हामीले कन्ट्याक्ट दिएर बनायो भन्ने त जब डेमोक्रेसी बिस्तारै विकास भयो त्यसपछि नै हो भने सर।
भएपछि हो
त्योभन्दा अगाडि त राज्यको काम चाहिँ शासनै गर्ने भन्ने हो होइन, यो ट्रान्सफर्मेटिभ अप्रोच आएकै थिएन।
शासनै हो
तर मैले जोड्नु खोजेको के हो भने डेमोक्रेटिक रिजिममा राज्यलाई डिफाइन गर्ने कुरा चाहिँ फेरि फरक।
हो
राज्य is a concept, राज्य is a comprehensive approach भयो, नो
हो। यो चाहिँ नि शासन चलाउने विधि मात्रै हो, फोरम मात्रै हो, यसको अन्तर्यमा त मान्छे नै छन्
विधि मात्र बस। अनि एक्ज्याक्टली, अनि मैले यहाँनिर जोड्नु खोजेको के हो भने पहिले हामी प्राइभेट सेक्टरलाई नन स्टेट एक्टर भन्थ्यौँ एकछिनलाई, तर अहिले होइन, it's a state act,
भन्थ्यो। हो होइन, हो
part of state.
हो
किन भनेर भन्दाखेरि उसले राज्यका ऐन कानुन नीति नियम सबै मान्नुपर्ने हुन्छ।
मान्नुपर्ने हुन्छ।
जस्तो एकछिनलाई मल्टिनेसनलै कम्पनी नेपालमा प्रवेश गरिसके पश्चात एयरपोर्टबाट जब भनौँ न भित्र बाहिर आउँछ, त्यसपछि उसले नेपालका ऐन कानुनहरूको कार्यान्वयनमा भूमिका निर्वाह गर्नुपर्ने हुन्छ।
हो हो हो
भर्खर मात्र एउटा निर्णय कन्ज्युमर कोडले सायद अब नेपालमा त्यो बिजनेस ह्युमन राइट्समा एक्सन प्लान आइसके पश्चात हो 2024मा यो एसिया पेसिफिकमा हजुरको दोस्रो देश हो, पहिलो पाकिस्तान।
पहिलो हुन सक्छ होइन। हो
नेपालले चाहिँ 2024मा एकदमै कम्प्रिहेन्सिभ दस्तावेज तयार गरे अवस्था चाहिँ छ।
हो हो।
त्यसलाई हामीले नेसनल हो एक्ज्याक्ट
त्यो फ्रेमवर्क मैले पढेँ, एकदमै उत्तरदायी बनाउँछ।
हो एक्ज्याक्टली।
हो
अनि त्यो पोलिसी के अरे प्लान अफ एक्सन आइसके पश्चात मोमेन्टम हो नेपालीमा विक्रम सम्वत, अनि यसले एउटा मोमेन्टम लिएको छ।
प्लान अफ एक्सन 2081।
यही मोमेन्टमलाई साथ दिने किसिमले होला सायद हजुरको कन्ज्युमर कोडले नेपालमा कन्ज्युमर कोड इस्टाब्लिस भएको यही वर्ष हो।
हो हो
उपभोक्ता अदालतले हजुरको 100भन्दा बढ्ता थान मुद्दाहरू लिइसकेको अवस्था, त्यसमा 56वटा मुद्दाहरू चाहिँ उसले फर्चोट गरेर रहेछ छोटो अवधिमा पनि।
लिइसकेको छ। हो हो हो
एकदमै इन्ट्रेस्टिङ। मैले अघि त्यो भन्नाले नन स्टेट एक्टरलाई भन्दा पनि अब स्टेटकै अङ्गको रूपमा हेर्नुपर्छ, स्टेटकै चाहिँ जुरिस्डिक्सनभित्र प्राइभेट सेक्टर आइपर्छ भन्ने कुरालाई किन छोयो भने के अरे कतार एयरवेजमा एकजना भनौँ न नेपाली फर्कँदै चाहिँ हो एक्ज्याक्टली फर्कँदै चाहिँ हुनुहुन्छ।
हजुर हो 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 मैले सुनेको थिएँ चियावाला होइन। हो
अनि त्यहाँबाट कफी दिँदाखेरि हजुरको अब यहाँ कता कता पर्छ अनि संवेदनशील आदि अङ्गमा पनि कता कता त्यसले थोरै ड्यामेज गरे अवस्था चाहिँ हुन्छ।
पोख्यो पर्यो
अनि त्यो मुद्दा कन्ज्युमर कोर्टमा जान्छ।
कोर्टमा गएर जान्छ।
अनि कन्ज्युमरले के भनिदिन्छ भने यस यो चाहिँ वास्तवमा उल्लङ्घन हो, त्यस कारण चाहिँ कम्पेन्सेसन दिनुपर्छ भन्ने चाहिँ हो। त्यसपछि एउटा चाहिँ ग्राहक होटलमा जान्छ, होटलको स्विमिङ पुल प्रयोग गर्छ, अनि स्विमिङ पुलमा कता कता त्यो करेन्टको डिसब्यालेन्स होला यताउता भनौँ न नेग्लिजेन्स, परिणाममा त त्यो मान्छे कोमामा जान्छ।
हो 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 जान्छ।
अनि त्यही कोर्टले फेरि कन्ज्युमर राइट्सको यसले उल्लङ्घन गर्यो, पर्याप्त चाहिँ कम्पेन्सेसन दिनु पर्यो भनेर भन्थ्यो। त्यसपछिको भन्नाले थुप्रो केसहरू चाहिँ छन् जहाँ अब नेपालका विभिन्न निकायहरूले रेस्पोन्स।
हो हो हो। यहाँ अलिकति म कुरा जोड्न आउँछ है, त्यो चाहिँ एरोप्लेनवाला कुरा चाहिँ यो टर्ट ल अन्तर्गत नै पऱ्यो नि यो त है, यो दुष्कृति कानुन होइन।
हजुर प्लिज प्लिज, हजुर हजुर अटर्ट एक्ज्याक्टली, दुष्कृति
त्यसमा चाहिँ यो कति 2 करोड हो क्या अरे क्षतिपूर्ति तिरायो। अनि त्यहाँ त्यो समाचार पढेपछि मान्छेहरूको प्रतिक्रिया सामाजिक सञ्जालमा हेरेको थिएँ, अनि भनिरहेको थिएँ यस्तो त मलाई हुनु नि, यो मलाई चाहिँ चियाले पोलेको भए कस्तो राम्रो हुन्थ्यो भनेर जिन्दगी भन्ने रहेछ।
एक्ज्याक्ट त्यही त जिन्दगी बन्ने रहेछ।
जस यसले चाहिँ के देखाउँछ भने तपाईँले गरेको गल्तीको क्षतिपूर्ति तिर्नुपर्छ।
मेसेज दियो नि।
कन्ज्युमर चाहिँ नि तपाईँले डिसमिस गर्ने डिस्पेन्डेबल आइटम होइन है भन्ने चाहिँ एउटा ठुलो म्यासेज दियो नि होइन।
एक्ज्याक्टली एक्ज्याक्टली, बस बस एक्ज्याक्टली एक्ज्याक्टली,
पहिला के हुन्थ्यो भने पैसा कमाएपछि पुग्यो, अब पैसा कमाएर राति निन्द्रा आउने गरी कमाउनु पर्यो
बस बस एक्ज्याक्टली हो। अब यो पैसा कुरा आइसके पश्चात अघि इन्फर्मल डिस्कसनमा सबले भनिरहनु पनि भएको थियो, कता कता एउटा प्राइभेट सेक्टरमा एउटा पर्सेप्सन भन्ने कि त्यो चाहिँ के छ भने यद्यपि नेपालमा मैले अघि भनिहालेँ प्लान अफ एक्सन बनाउँदाखेरि पनि प्राइभेट सेक्टरको ठुलो भूमिका थियो, उहाँहरूको रेस्पोन्स पोजिटिभ थियो, उहाँहरूकै कारणले मेरो विचारमा प्लान अफ एक्सन बन्यो र परिणामतः अहिले थुप्रो कामहरू भइरहेको अवस्था पनि छ, जसलाई हामीले सकारात्मक तरिकाले लिनुपर्छ।
होइन। हजुर हो हो। हो। छ, हो। हो। हो।
म आफै इन्भल्भ भएको संस्थाले पनि त्यसमा थुप्रो चाहिँ भूमिका निर्वाह गर्यो। यो विषयलाई नेपालमा ल्याउने, यो विषयलाई मोमेन्टममा ढाल्नेदेखि लिएर अनि त्यो डिस्कोर्सलाई हजुर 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 औ हो एक्ज्याक्टली हजुर हो एक्ज्याक्टली।
हो। मैले धेरै ठाउँमा यहाँले बोलेर व्यापारीहरूसँग इन्टरेक्सन गरिरहे, कार्यपत्र बनाइरहेको देखाएको थिएँ। Why not आज यो कुरा गरौँ भनेर खास बोलाएको।
फेरि यसमा हजुरको मैले त्यही कुरा जोड्नु खोजेको थिएँ, नेपालमा प्लान अफ एक्सन थुप्रो छन्, थुप्रो विषयमा छन् होइन।
हो। हो, हो।
अब गन्दै जाने हो भने एउटा मन्त्रालयले दुई तिनवटा कम्तीमा बनाउँछ।
बनाएकै हुन्छ, बनाए।
अनि पहिले हामीसँग 20-22वटा मन्त्रालय हुने गर्थ्यो, अहिले 18मा आयो।
हो।
त्यो 18 त्यहाँ गर्दाखेरि 100 नाग्छ भनौँ न, एक भन्नाले अराउन्ड हुन्छ प्लान अफ एक्सन।
हो, हो।
त्यसपछि पोलिसी, एसओपी आदि गरेर हामीसँग दर्जनौँ कानुनहरू, दर्जनौँ चाहिँ फ्रेमवर्कहरू हुने गर्छन्।
दर्जना भनेपछि हो।
तर यसमा कसरी फरक भयो भन्नुहुन्छ भने हजुरको दुईवटा कारणले।
हो, हो। हजुर।
एउटा प्रोसेस, किनभने democracy is not just about भन्नाले अप्रोच, यो चाहिँ कार्यविधिगत हिसाबले पनि जनताको सहभागिता, त्यो पनि परिणामात्मक सहभागिता होइन, आउटकम सेन्टर्ड सहभागिता डेमोक्रेसीले खोज्छ भने जस्तो यो प्लान अफ एक्सन, किनभने यसले मल्टी फ्यासेटेड विषयहरू ल्याउने अनि मल्टिपल मान्छेहरू इन्भल्भ हुने, मल्टिपल एक्टरहरूलाई प्रभाव पार्ने हेर्नु है हजुरको, किनभने प्राइभेट सेक्टर पनि छ, गभर्मेन्ट छ, अनि हाम्रा ट्रेड युनियनहरू हुन्छन्, त्यसपछि कम्युनिटी छ, त्यसपछि इन्टरनेसनल चाहिँ फोरम्स र अन्य देशहरू, यो नन टेरिटोरियल इस्यु हजुर होइन।
प्रोसेस, अप्रोच, हो। सहभागिता, हो। हो, हो। इन्भल्भमेन्ट, हो। छ, छ, हुन्छन्, हो। फोरमहरू छन्, हो। एक्ज्याक्टली, कस्तो राम्रो कुरा यो।
हामीले अघि मल्टिनेसनल
यसमा त के अरे राज्यको सीमाभन्दा परको कुरा भयो, नत्र त त्यो कतार एयरवेजकोमा भएको घटना यहाँको कानुन लगाएर तिराउन सक्दैन थियो कि।
हो एक्ज्याक्टली हो अर्थै हुँदैन बस एक्ज्याक्टली। त्यो अर्को विशेषता हजुर, किनभने हामीले चाहिँ मानवाधिकार हुन त अब सबै मानवाधिकारमा हजुरको यो भन्नाले यसले भूगोललाई त्यति महत्त्व दिँदैन, ह्युमन राइट्स भने ह्युमन राइट्स हुन्।
हो, हो, दिँदैन। अलिकति म यो सरले यो भन्दै गर्दा के सम्झेँ भने, यो मेरो मानवाधिकारको चाहिँ नि विश्वविद्यालयको कक्षामा हुँदाखेरि हाम्रो एउटा प्रिन्सिपल आएर भन्थ्यो कि के भन्थ्यो भने यो दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध अगाडि नै मानवाधिकारको यत्रो कुरा आएको भए विश्वयुद्ध हुँदैन थियो।
हजुर प्लिज प्लिज हजुर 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 अँ
किनभने विश्वयुद्ध भए कि को उनले अलि व्याख्या कसरी गर्यो भने मलाई एकदम राम्रो लाग्छ।
अनि हजुर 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 ठिक छ हजुर हजुर महत्त्वपूर्ण हजुर हजुर
यहाँ अलिकति जोडौँ, सरले भन्नलाई सजिलो हुन्छ कि भूमिका चाहिँ नि यहाँनिर भएपछि त्यो अनटोल्ड सफरिङ रोक्न भनेर तिमीहरूले पढेको पढेन भनेर भन्थ्यो त्यो प्रस्तावनामा युएनडिएचआरको होइन, यो युडिएचआरको।
ए अँ सरी
त्यो मान्छेहरूको त्यो जहाँ चाहिँ मान्छेको गरिमाको सम्मान हुँदैन अनि शक्तिमा पुगेको मान्छेले जे गरे नि हुन्छ भन्ने हुन्छ, डेमोक्रेसी सस्टेन गर्दैन।
हो एक्ज्याक्ट
डेमोक्रेसी सस्टेन नगरेपछि तानाशाहहरू उदाउँछन्।
एक्ज्याक्ट
तानाशाहहरू उदाएपछि के गर्छन्, तिनले युद्ध गर्न आफ्नो रुचि सनकमा जे पनि गर्ने भए, जे पनि गर्ने भएपछि त मान्छे मर्ने भए, युद्ध हुने भयो।
बस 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 बस
त्यो नहुनलाई विद्रोहहरू गरेर त्यो हिटलर जस्ता मान्छे नजन्माउनलाई चाहिँ एभ्री स्टेपमा चाहिँ मान्छे हुनुको गरिमा मान्छेले बोध गरोस्।
द्वन्द्वलाई भनौँ न बस बस एक्ज्याक्टली बस बस एक्ज्याक्टली हो एक्ज्याक्टली
त्यो भएपछि विद्रोह गर्न नपरोस्, हतियार उठाउन नपरोस्, त्यो भएपछि के भयो युद्ध गर्न नपरोस्, रुल अफ ल प्रिभेल होस्। त्यसो हुनाले मानव अधिकार चाहिँ सानो कुरा होइन केटाकेटी हो भन्नुहुन्थ्यो क्या उहाँले।
हो एक्ज्याक्टली। अनि फेरि हो सरले भन्नुभएको कुरामा धेरै कुराहरू छ। अब अहिले पनि कहिलेकाहीँ तपाईँ हाम्रो भनौँ न यो अभ्यासको क्रममा मानवाधिकारमा राज्यले यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, अरूले त्यो गर्नुपर्छ, यो गर्नुपर्छ भन्न बहुत सजिलो छ, तर आफैबाट मानवाधिकारको कहिलेकाहीँ अभ्यास भएको छ कि छैन भन्ने विषय एकदमै सिरियसली क्रिटिकल्ली नेपाल मात्रै होइन धेरै ठाउँमा आइरहेको अवस्था चाहिँ छ।
हो, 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 हो।
किनभने यो प्र्याक्टिस फेरि अर्को महत्त्वपूर्ण कुरा हुँदो रहेछ। प्रोभिजन is one thing, तर प्र्याक्टिस is always important हो।
प्र्याक्टिस हो। यो ज्ञान र चाहिँ नि मान्छेको व्यवहारमा भए जस्तै नीति र व्यवहारमा पनि हुनु पर्यो।
बस एक्ज्याक्टली बस, किनभने मानव अधिकार भने अनुशासन पनि हो हजुर।
हो, त्यसलाई नयाँ रिलिजन भन्छन् क्या धेरै क्रिटिक्सहरूले।
जस्तो मैले हो बस बस एक्ज्याक्टली एउटा ह्युमन बिङलाई हेर्ने दृष्टिकोणमा हामी सबै भनौँ न ले आफ्नो भनौँ न धर्म आफ्नो सीमा बुझ्यो भने त you don't need state, you don't need anyone to really comply with the human rights.
हो, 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 exactly, हो, हो। त्यो सबभन्दा कम शासन भए पुग्ने हुन्छ त्यो, होइन?
Everybody is respecting each other. बस एक्ज्याक्टली एक्ज्याक्ट। अनि मानवाधिकारको हजुरको फेरि अब यो सेल्फ डिसिप्लिन थ्योरी पनि हो नि।
हो, हो नि, हो नि,
अनि मैले मेरो ड्युटीप्रति म वफादार भएँ भने अनि त्यसले त भनौँ न अब सरलाई पनि फाइदा भयो, मलाई पनि फाइदा भयो, किनभने सरको पनि मानवाधिकारको संरक्षण भन्नाले रेस्पेक्ट र मेरो पनि मानव अधिकार सँगसँगै गयो।
हो, एक्ज्याक्ट, हो, हो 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 हो
अनि त्यसले अन्ततोगत्वा त्यो सस्टेनेबल डेभलपमेन्टमा कन्ट्रिब्युट गर्छ।
हो
किनभने जब हजुरका यी सामान्य भनौँ न इस्युजहरू एकअर्कालाई हेर्ने दृष्टिकोणमा चाहिँ भनौँ न रिस राग छैन, एरोगेन्सी छैन भने त सबै मान्छेहरू काम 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 अनि कामले अन्ततः विकास ल्याउँछ।
हो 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 हो
किनभने मान्छेहरूलाई अब कसैप्रति कसैलाई भनौँ न बिगारौँ, अर्थात् कसैलाई उच निच तरिकाले हेरौँ, कसैलाई शोषण गरौँ, कसैलाई अत्याचार गरौँ भन्ने दृष्टिकोण जब जब मिनिमम हुन्छ नि, मिनिमाइज हुन्छ, तब मान्छे चाहिँ क्रिएटिभली इन्भल्भ हुन्छ, आफ्नो विधामा काम गर्छ and you focus more on creating something new.
हो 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 मिनिमाइज हुन्छ। अघि यहाँले भन्नुभएको कुरामा नि, जस्तो हाम्रो डेली लाइफमा भोगेको एउटा प्रब्लम के छ भने काठमाडौँमा एउटा ठुलो उद्योग धन्दा केही पनि छैन अघि, तर संसारको सबभन्दा सास फेर्न नालायक हावा यहाँ छ भन्ने आइरहेको छ।
हजुर हजुर छैन, यहीँ बस
अनि किन रहेछ भनेर मैले यसो खोजेको, धेरै जस्तो चाहिँ दुईवटा कुराले रहेछ क्या। सार्वजनिक यातायात ट्रक र मिनी बस जो छ नि, यो बस, यसले चाहिँ एकदम मुस्लो हावा फाल्छ अघि।
बस बस एक्ज्याक्टली।
अनि मुस्लो हावा किन फाल्छ भनेर कुरा बुझ्दै गएको त त्यो टाइममा रिपेयर गरेर मेन्टेन गरेर चलाउँदाखेरि चाहिँ अलिक महँगो पर्दो रहेछ।
अनि
अनि व्यवसायीले के गर्दो रहेछन् भने त्यो रोकिने बेल नहुनेसम्म चला चलै गर्दो रहेछन्, पैसा कम खर्च गर्ने
चला चला एक्ज्याक्टली एक्ज्याक्टली। राज्यले पनि बिचरा कहाँ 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 हेर्न सकोस् होइन।
हो। अनि मैले एकजना एउटा त्यो व्यवसायी त्यो फोरममै भेट भएको थियो, अनि उहाँहरूलाई मैले भने यो त फोक्सो त तपाईँको छोराको पनि बिग्रिन्छ नि, तपाईँले पैसा त कमाउनु भयो, तर सामूहिक रूपमा अर्कालाई नै हानि, तपाईँ आफैलाई हानि छ नि भन्दा उहाँ अलिक सिरियस हुनुभएको थियो।
एक्ज्याक्टली हो, एक्ज्याक्टली हो,
मलाई लाग्छ कस्तो नि, हामीले उहाँहरूलाई अलिकति यो तपाईँको दायित्व छ है, यो इन्भिजिबल कम्युनिटीलाई तपाईँले यो थर्ड पार्टी जो चाहिँ प्रत्यक्ष संलग्न छ त्यसलाई समेत तपाईँले बर्बाद पार्दै हुनुहुन्छ भनेर बुझायो भने उहाँहरूले टाइममा चाहिँ त्यो ट्याङ्की सफा गर्नुहुन्छ, हेर्नुहोस्, त्यो मेन्टेन गर्नु।
एक्ज्याक्टली हो, एक्ज्याक्टली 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 हो।
यो भन्न बाँकी कुरा जस्तो लाग्यो क्या मलाई।
हो, मैले एकदम महत्त्वपूर्ण तरिकाले, किनभने मैले अघि सरलाई त्यही म अलिक फरक तरिकाले अगाडि बढेँ, फेरि विषय गम्भीर र ठुलो भए भएर मैले धेरै कुराहरू आउँछ होइन, हामी फेरि छुट्टै पनि छलफल गरौँला।
यो बिजनेस एन्ड ह्युमन राइट्समा पऱ्यो कि परेन भन्नु त? हो, धेरै ठुलो, धेरै हो
मैले अघि ठ्याक्कै सरले अहिले पनि ल्याइहाल्नुभयो प्रोडक्टिभिटी के प्राइभेट सेक्टरले कता कहिलेकाहीँ त्यो निस्वार्थ मात्रै हेरिदिन्छ, उसले इमिडिएट लाभ मात्रै हेरिदिन्छ।
हो हो हो
अब कहिलेकाहीँ स्वाभाविक पनि लाग्ला, तर त्यसको अन्ततोगत्वा परिणाम त नकारात्मक हुन्छ, त्यसले त उसैलाई पनि घाटा पारेर हुन्छ र प्लस राज्य, कम्युनिटी, स्टेक होल्डर सबैलाई कता कता भनौँ न त्यसको नकारात्मक प्रभाव जान्छ र परिणाम भनौँ न सकारात्मक रहँदैन हो।
हो रहँदैन, आफैलाई पनि त घाटा
तर त्यही कुरा प्राइभेट सेक्टरले क्लोजली भन्नाले क्लाइन्टलाई हेरेर होइन, जस्तो कसैले गुड र कमोडिटीहरू बनाउँदै चाहिँ छ भने उसले क्लाइन्ट सेन्टर्ड अप्रोच विचार गरेर, कसैले सेवा उपलब्ध गराउँदैछ भने उसले क्लाइन्ट सेन्टर्ड अप्रोचलाई मध्यनजर गर्यो, अर्थात् अरू कसैको मानवाधिकारको विषय जो त्यो कमोडिटी, त्यो सेवा, त्यो चाहिँ भनौँ न उसले उपलब्ध गराइरहेको जुनसुकै कुरा होस् होइन, त्योसँग एसोसिएट अधिकारहरूलाई यो पोटेन्सियल चाहिँ यो अधिकार यसको निर्माणको सन्दर्भमा अर्थात् यसको चाहिँ वितरणको सन्दर्भमा पर्न सक्छ भनेर पहिले नै आफूले विचार गरेर त्यसलाई मिनिमाइज गर्ने तरिकाले अर्थात् भनौँ न प्रिभेन्ट गर्ने तरिकाले काम गर्न सक्यो भने त्यसको दोहोरो फाइदा, एउटा क्लाइन्ट त बेनिफिट हुन्छ हुन्छ होइन, अनि देशका नियम कानुनहरूको परिपालना पनि भयो।
हो। हो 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 हजुर, हुन्छ हुन्छ भयो,
तेस्रो महत्त्वपूर्ण कुरा त्यो प्राइभेट सेक्टरको प्रोडक्टिभिटी बढाउँछ, किनभने क्रेडिबिलिटी बढ्छ, गुडविल बढ्छ।
उसको रेपुटेसन पनि हाई हुन्छ। हो
अनि अन्ततोगत मलाई एकजना अहिले एनबिआई यो नेसनल बिजनेस इनिसिएटिभ भन्ने छ हाम्रो कुश सरहरूको, त्यो छलफलकै क्रममा उहाँले भन्नुहुन्थ्यो, मलाई खुब मन परेको थियो।
हजुर, ए ए हो हो हो
वास्तवमा त्यति मात्र दृष्टिकोण मेरो विचारमा धेरै प्राइभेट सेक्टरले राखिदियो भने बिजनेस ह्युमन राइट्सको इस्यु स्ट्रेन्थन भएर जान्छ नेपाल कन्टेस्टमा।
ए
उहाँले के भन्नुहुन्थ्यो भने, भन्नाले सानो इस्यु हो, जस्तो हजुरको अब प्रसुतिको बेलामा होइन, अब तपाईँले 2 महिना त बिदा दिनुभयो, 3 महिना दिनुभयो, ल 4 भन्नाले 6 महिनै दिनुभयो पेड पनि गरेर, र पनि भनौँ न अब त्यो यो रिप्रोडक्टिभ हेल्थको कुरा त भनौँ न 2-4 महिनाले मात्रै चाहिँ हुँदैन भनौँ न एक्ज्याक्टली।
सल्भ हुने कुरा हुने
त्यही कारण चाहिँ उनले के विचार गरे रे भने भोलि त अब भनौँ न काम गर्ने को वर्करहरू त फिमेल हुन्छ नै होइन, अब त्यो फेरि डाइभर्सिटीको कुरा पनि छ।
हुन्छ नै
अनि तर उसँग चाहिँ पर्याप्त भन्नाले त्यो कम्पनीसँग पर्याप्त हजुरको टोयलेट्सहरू छैनन्, पर्याप्त मेटर्निटी सेन्टरका कुराहरू छैनन्, ब्रेस्ट सेन्टरका कुराहरू छैनन् होइन। अब त्यो खालको कन्ड्युसिभ वातावरण बनाउने
हो
चाहिँ इन्फ्रास्ट्रक्चर छैन भने अनि त्यसले प्रभाव पार्दो रहेछ भन्नुहुन्थ्यो कि उहाँले।
हो हो हो
उहाँले बेस लाइन चाहिँ के लिनुभयो भने जतिखेर टोयलेट पनि सिङ्गल थियो, मेटर्निटी लिभ पनि पर्याप्त थिएन, अनि हो त्यो बेला को वर्कर आउँछ, फिमेल वर्कर आउँछ, तर ध्यान घरमै हुन्छ बच्चा होइन, किन बच्चा भगाइरह होला भन्ने हुन्छ नि, ह्युमन बिङ त हो नि होइन।
हो, ब्रेस्ट फिडिङ सेन्टर पनि थिएन। एक्ज्याक्टली,
त्यसपछि उसको कन्सन्ट्रेसन चाहिँ फितलो हुन्छ हो त्यो प्रोडक्टमा हो एक्ज्याक्टली एउटा त्यो।
काममा कम हुने भयो, प्रोडक्सन कम हुने भयो।
दोस्रो होइन उसले भन्नाले अब जुन चाहिँ प्यासनेटली काम गर्नुपर्ने हुन्थ्यो नि त्यो भएन।
हो, त्यो नगर्ने भयो।
अनि ऊ चाहिँ बिचरा उसको मनोविज्ञान अनि लोसे भएर अफिस आउने जाने भन्ने भयो दोस्रो।
हो
अनि त्यसपछि गएर हजुरको जब यो भनौँ न ब्रेस्ट फिडिङ युनिट अनि मेटर्निटी सेन्टर अनि छुट्टै टोयलेट यी आदिको कुरा गरिसके पश्चात त हजुरको बच्चा त्यहीँ ल्याइदिएको छ, कुरुवा त्यहीँ बस्छ, ऊ त प्रफुल्ल दिनभरि पुरा हुन्छ नि, 100 दिने ठाउँमा 150 दिइदिने।
हो, काम राम्रो दिन, वा हो नि।
The productivity you see yeah.
आखिरीमा यो त के अरे लाइबिलिटी हो नि, के अरे इन्भेस्टमेन्ट, यो त रिटर्न पो भयो नि।
अनि एक्ज्याक्टली हो। त्योभन्दा अगाडि मैले फेरि अगाडि जान्छु, त्यो यो सेन्टर हुनुभन्दा अगाडि चाहिँ उनले चाहिँ भन्नाले म्यानेजरहरूलाई ल है यो मेटर्निटीको बेला अब हामीसँग धेरै कुराहरू त छैन, कम्तीमा 1 घन्टा चाहिँ घर जानिदिनु है, बच्चाहरूलाई दुध खुवाउनलाई 1 घन्टा चाहिँ घर जाने व्यवस्था गरिदिने भन्ने रहेछ होइन।
हो,
तर त्यो हुँदाखेरि पनि अब समस्या के जस्तो कि त पैसा दिनु पऱ्यो प्राइभेट सेक्टरले घर आउनु जान ट्याक्सी अर्थात् मोटर बाइक एउटा त्यो दिँदैन, सम्भव त होइन, किनभने अडिटको कुराहरू होला।
ढुवानी पारवहन
अनि के चाहिँ के गर्नु पऱ्यो भने होइन उसलाई 1 घन्टा फ्री दिने, 1 घन्टा छोडिदिने। 1 घन्टा छोड्दाखेरि हजुरको ऊ जान्छ दौडेर घर, मोटरसाइकलमा जाला अर्थात् या, अनि हतार हतार दुध खुवाउँछ, त्यो हतार हतार आउँछ, उसको तपाईँको 15-20 मिनट त त्यसमै जान्छ, भन्नाले 2-2.5 घन्टा म्याक्सिमम्।
लस भयो। एक्ज्याक्टली। हो
त्यस कारण चाहिँ अब यो सानो लजिक हो, अनि यसले प्रोडक्टिभिटीलाई बढाउँछ। तर ठ्याक्क अपोजिट यदि यहाँहरूले यस्ता कुरा केही पनि विचार गर्नु भएन, खालि नाफा मात्रै हेर्नुहुन्छ भने भोलि अघि यहाँले दिए उदाहरण कार्पेट उद्योग जस्तो हुनसक्छ।
हो,
बेग्रल्ती उदाहरण छ नाइक सुज हजुरको इन्टरनेसनल अहिले नाइक सुज अहिले 4 वर्ष मात्रै भयो रिभाइभ भएको, बिचमा लगभग सकिएकै अवस्था थियो। कारण चाहिँ के थियो भने चाइल्ड लेबर, कता कता चाइल्ड लेबर प्रयोग भएको रहेछ भन्ने कुराहरू आइसके पश्चात मिडियाले हजुरको त्यसपछि अब कतारको हजुरको फुटबल हो कोही सन्दर्भमा होइन, त्यो बेला हजुरको अहिले कति टिकट बिक्री भयो त्यति कति थोरै भयो, अनि त्यसको प्रभाव के त्यसले बिजनेस सेक्टरलाई त ठुलो प्रभाव परेकै हो नि त।
ए फुटबल झन्नै चाहिँ नि बहिष्कार भएको थियो। हो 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 हो।
त्यहाँदेखि यो मानवअधिकार भन्ने विषयलाई चाहिँ हामीले बोझ होइन, बरु यो चाहिँ प्रोडक्टिभिटीकै एउटा आधारशिला हो है भन्ने तरिकाले हेरिदियो भने त्यसले अर्थ राख्छ, त्यसले सबैलाई फाइदा हुन्छ। हजुर
एकजना चाहिँ उद्योगपतिसँग चाहिँ कुरा भएको थियो क्या मेरो यही बारेमा, अनि उहाँले मलाई भन्नुभयो, ल तपाईँलाई म क्वेसन गर्छु, ल मलाई भन्नुहोस् है त, यो ह्युमन राइट्स अफ बिजनेस भनेको यो म्यारेज हो कि पार्टनर लिभिङ टुगेदर हो भनेर भन्नुभयो मलाई।
हजुर
अनि के होला भन्नु भने अब यो म्यारेजै होला जस्तो लाग्छ, कहिले मिल्ती कहिले झगडा भन्नुहुन्थ्यो।
त्यही त। अब यहाँनिर के कारणले त्यस्तो होला भने सर, अब यो बुझाइकै स्तर पनि हो।
हो
सरकारले अब नेपालमा त खैर भर्खर भर्खर अब लेबर राइट्सको सन्दर्भमा हामीसँग लामो इतिहास भए पनि अन्य विषय अब त झन् डिजिटल फिनोमेना झन् जबरजस्त तरिकाले आएको छ, प्राइभेट सेक्टर लिड छ, अनि त्यो डिजिटलले यो अल्गोरिदमदेखि लिएर मिसइन्फर्मेसन डिसइन्फर्मेसन त्यसले पार्ने प्रभाव यो भयावह छ, आफ्नो ठाउँमा छ।
हो हो छ,
त्यसलाई भोलि निमेट्याउन पाउन सकेन, मिनिमाइज गर्न सकेन भने त्यो दुर्घटना हुन्छ। त्यहाँनिर अब प्राइभेट सेक्टर चाहिँ जरिया देखिन्छ अनि चाहिँ पीडा चाहिँ नागरिकले भोग्नुपर्ने हुन्छ। त्यो जघन्य इस्युको रूपमा आएको छ, आफ्नो ठाउँमा चाहिँ छँदैछ। मैले यहाँनिर जोड्न खोजेको के हो भने किन हामीले कार्डियल बनाउन सकेनौँ रिलेसन्स, किनभने भनौँ न भन्ने सन्दर्भमा चाहिँ एउटा राज्यले मात्रै के बुझ्यो भने होइन मैले नीति नियम बनाइदिने हो, त्यसपछि प्राइभेट छ अनि मैले ओभरसाइट गर्ने हो।
हो, हार्दिक बनाउन सकेन,
ओभरसाइट भने अलिकति अनडेमोक्रेटिक हुने हो भने कन्ट्रोलै हो।
निरीक्षण जस्तो गरी हो, कन्ट्रोल।
तर उसले के बुझेन भने it's not only control, sometime you have to convene, you have to complement as well, होइन?
That's true, that's true. हो हो हो
जस्तो कोभिडको बेला शिथिल भन्नाले बिजनेस सेक्टर शिथिल भएको छ, थिलथिला परेको छ, अनि ठ्याक्क अलिअलि अवस्था सुधारियो, त्यो बेला अलिकति प्राइभेट सेक्टरलाई मोटिभेट गर्ने प्रकारले, इनेबल गर्ने प्रकारले अनुदानदेखि लिएर यावत ल है तिमी यो गर अनि त्यसको सट्टा तिमीले यो चाहिँ पाउँछौ है भन्ने तरिकाले नीति नियमहरू बनाइदियो भने त्यो एउटा कुरा भयो।
हो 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 हो,
दोस्रो कुरो हजुरको भन्नाले अब राज्यकै अङ्गहरूले पनि त मानवअधिकारको उल्लङ्घन त गरेका छन्, अब प्राइभेट सेक्टर त अलिकति फरकको कुरा, किनभने उसको आफ्नो पैसो परेको छ, आफ्नो जीवन चाहिँ एक्ज्याक्टली नाफा त हेर्नै पऱ्यो।
गरेकै छन् नि। हो नि, हो, उसले त नाफालाई त हेर्ने नै भयो नि, होइन?
खालि त्यो नाफाले बोनाफाइड रिजल्ट दियोस्, सस्टेनेबल डेभलपमेन्टलाई कन्ट्रिब्युट गरोस् भन्ने नै हो।
हो
राज्यले हेरिदिने चाहिँ के हो भने त्यो उसले नाफा पनि कमाओस्, तर एट the same time उसको भूगोलमा मात्र होइन, जहाँ बस्या भए पनि त्यो सिटिजन अर्थात् पिपुलको अधिकारलाई रक्षा गर्ने तरिकाले काम गरिदियोस् भन्ने चाहना हो।
हो हो हो
यदि त्यसो हो भने त्यो अनुसारको इनेबलिङ वातावरण भन्छ नि, सहज वातावरण बनाउनुमा चाहिँ गभर्मेन्ट चुक्नु हुँदैन हो।
हो हो,
त्यो नहुँदाखेरि कहिलेकाहीँ प्राइभेट सेक्टरमा बस एक्ज्याक्टली सपोर्ट पनि गर्ने हो, सपोर्ट पनि गर्ने हो होइन, भन्नाले अनुदान पनि दिने हो, वातावरण पनि बनाइदिने हो।
सिधै एकचोटि लौरो लिएर पुग्ने होइन, कहिले कहिले यसो होइन, हो दिने हो,
त्यस्तै पऱ्यो भने भनौँ न, जस्तो
संवाद गर्ने, यस्तो है कुरो भनेर भन्ने
हजुरको बाहिर लाँदाखेरि हुन्छ नि, बाहिर भन्नाले अब government to government, G to G मिटिङहरू हुँदाखेरि प्राइभेट सेक्टरलाई पनि ल्याए हुन्छ नि।
हो, हो नि,
कारण चाहिँ के हो भने ल है मसँग पनि यो लेभलको क्यापेसिटी छ, अनि तिम्रो देशमा काहीँ कतै अपर्च्युनिटी छ भने our private sector are ready to contribute. त्यसले प्राइभेट सेक्टरलाई फाइदा गरे हुन्छ।
एक्ज्याक्ट हेऱ्यो,
कम्तीमा मेरो राज्यले मलाई चाहिँ भन्नाले एक्सपोज गरिरहेछ, हेऱ्यो भन्ने हुन्छ नि त। हो त्यस्ता प्रकारका जस्तो एकछिनलाई कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अहिले सर्वोच्चले पनि बोलेको छ, ल है ऐन कानुन बनाएर यो चाहिँ गरिब, निहत्ता, पछाडि परेका वर्ग र अन्य भनौँ न वेलफेयर काममा कन्ट्रिब्युट गर्ने तरिकाले प्रयोग हुनुपर्छ।
हो सिएसआर, हो
त्यसको लागि
सिएसआर भने तिम्रो मन लागेको गरी खर्च गर्न पाउन्नौ भनेको छ नि,
बस बस एक्ज्याक्टली त्यो चाहिँ राज्य कोषमा आउने अनि राज्य कोषले उपलब्ध गराउने भन्ने कुरा चाहिँ अहिले अब छलफल अदालतले बोलेको चाहिँ छ।
बोलेको छ, हो
अब यहाँनिर सिएसआरबाट आउने पैसा त आफ्नो ठाउँमा, तर अब यहाँनिर प्राइभेट सेक्टरले के खोज्या हुन्छ भने भन्नाले यहाँहरू तपाईँ हामी प्राइभेट सेक्टरमा बसेरै एकचोटि अनुभूत को क्रिएसन भन्छ नि, सोचौँ न।
हो, सोचौँ न, हो
त्यहाँनिर चाहिँ के हो भने मैले ल कन्ट्रिब्युट गर्छु, मेरो पैसाको साँच्चीकै सदुपयोग भएको छ त एकछिनलाई हेर्ने भयो नि त।
हेर्ने भयो नि, हो नि, स्वाभाविक रूपले
अनि राज्यले त्यहाँनिर मोर ट्रान्सपेरेन्ट भइदियो भयो नि त। हो तिमीले दिएको पैसा चाहिँ मैले यो तरिकाले प्रयोग गरेको छु, बस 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 एक्ज्याक्टली एक्ज्याक्टलीदेखि लिएर यो गभर्नेन्ससँग जोडियो हो।
आफ्नो कर्मचारी तलब भत्तामा खुवाउनु भएन, विदेश भ्रमणमा लगिजान भएन, होइन? हो, गरिबलाई दिन्छु भनेपछि गरिबलाई दियोस् न त राज्यले, ल होइन,
बस I'm ट्रान्सप्यारेन्ट, अनि म चाहिँ जवाबदेही छु, मैले जुन प्रयोजनको लागि हो तिमीसँग पैसा लिएको छु, त्यही पैसा चाहिँ त्यही तरिकाले खर्च गरेको छु भन्ने लाइनको एउटा भयो।
ट्रस्टवर्दी हुनु पर्यो, होइन? हो
दोस्रो हजुरको भारतमै त्यो रेभेन्यू ठुलो दिनेलाई विभिन्न रिवार्डदेखि लिएर यावत नेपालमा पनि सुरु गरेको छ, त्यसलाई हामीले सकारात्मक तरिकाले लिनु चाहिँ पर्ने हुन्छ।
हो हो
अब यी यावत कुराहरू छन्, तर एउटा अब प्राइभेट सेक्टरले सम्मान गर्ने सन्दर्भमा त अब हामीले भनिहाल्यौँ।
भनिहाल्यो।
अब मैले जस्तो हजुरको भनौँ न एकछिनलाई कम्पनी सुरु गर्नुभएको छ, कुनै एउटा काम गर्नुपर्ने छ, त्यो काम गर्नुभन्दा अगाडि हामीले दुईवटा भन्छौँ हजुरको, एउटा सेल्फ असेसमेन्ट भन्ने हो, गर्ने हो भन्नाले मैले सुरु गरेको कामबाट काहीँ कतै मानवाधिकारको उल्लङ्घन हुने सम्भावना छ कि छैन, असेसमेन्ट हो क्या, बाहिरको मान्छे ल्याउनु परेन, due diligence exactly that's what I'm हो, ठ्याक्कै त्यो शब्द बस एक्ज्याक्टली त्यसले पार्ने प्रभावको मूल्याङ्कन, हामीले त्यो प्रिलिमिनरी EIA भन्छौँ नि, त्यो प्रिलिमिनरी वातावरणीय प्रभाव जस्तो यहाँ वातावरणको कुरा भएन, तर के भने ह्युमन राइट्सको प्रभावको बारेमा प्रारम्भिक त्यो बाहिरको थर्ड पार्टी ल्याएर गर्नुपर्छ भन्ने पनि छैन, you can lead it exactly, त्यो एउटा भयो होइन।
यो एक किसिमले ड्यु डेलिजेन्स भनौँ न, होइन? त्यसलाई नेपालीमा चाहिँ नि भन्दाखेरि पछि पछुताउन नपर्ने गरी अहिले काम गर्ने, होइन? प्रभाव मूल्याङ्कन EIA भने जस्तो प्रभावको बारेमा आफै self evaluation
अब पोटेन्सियली बढ्ता ह्युमन राइट ठुला ठुला प्रोजेक्टहरू इन्फ्रास्ट्रक्चरल, अब एकछिनलाई ल्यान्डफिल साइटै बनाउनु पर्ने भयो, डम्पिङ साइटका कुरा छन्, यावत हाइड्रो पावरको सन्दर्भ छ, अब त्यो त ठुलो, त्यहाँनिर सेल्फ असेसमेन्टले पुग्दैन।
पर्ने भयो, हाइड्रो पावरै बनाउनु पर्ने भयो,
एन्ड त्यो बेला चाहिँ हजुरको थर्ड पार्टी ल्याएर मजाले विथ मोर फोकस अनि कम्युनिटीमा गएर अघि हामीले भने जस्तो फ्री कन्सेन्ट कन्सल्टेसन यावतदेखि लिएर त्यसको वैज्ञानिक अनुसन्धान गर्ने यावत त्यो थोरो एनालिसिस गर्नु पऱ्यो होइन।
थर्ड पार्टी हो,
अब त्यो चाहिँ हजुरको सुरुवातको बेला भयो, ह्युमन राइट्स ड्यु डेलिजेन्सै हो।
हो हो,
हामीले अहिले ह्युमन राइट्स ड्यु डेलिजेन्समा छुट्टै कानुनै बनाउनुपर्छ भन्ने तरिकाले पनि लबी गर्नुपर्ने बेला चाहिँ भएको छ।
भयो, हो,
किनभने अब यो सम्मान भनेको कुरा होइन, म सम्मान गरिरहेको छु भनेर बोलेर हुने कुरा होइन, you have to translate हो एक्ज्याक्टली, अर्कोले अनुभव गर्नु पऱ्यो, सम्मान गरेर रहेछ भनेर
होइन, सम्मान देखिनु पर्यो, एक्ज्याक्ट सम्मान गरेकै छु भनेर भुक्क लात ल्याएर त भएन।
भएन, एक्ज्याक्टली। त्यस कारण चाहिँ उसले के पनि गर्नु पऱ्यो भने ल मैले असेसमेन्ट गरेँ, मैले देखेँ यहाँ चाहिँ सम्भावना छ है, लिकेजहरू छ है, अनि मैले अझै टाल्ने प्रयास गर्नु पऱ्यो एउटा।
हो,
दोस्रो काहीँ कतै अब लिकेज टाल्ने प्रयास गर्दा गर्दै पनि मानव अधिकारको सामान्य उल्लङ्घन भइगयो, भइहाल्यो, किनभने ह्युमन हो होइन, त्यो कम्पनी भन्नाले त्यो आर्टिफिसियल व्यक्ति भए पनि त काम गर्ने त फेरि ह्युमन बिङै हो नि।
भयो के, हो हो नि, ह्युमनै हो नि, हो नि।
अनि ह्युमन बिङमा काम गर्दाखेरि ठोकिन्छ, यी आदि कहीँनिर उल्लङ्घन भयो भने you should have strong grievance handling remedy अघि हामीले रेमेडीको कुरा गर्दाखेरि अलिकति सिरियसली छलफल गर्नुपर्ने विषय चाहिँ त्यो हजुरको प्राइभेट सेक्टरमा अहिले हामीले भोलि अब हजुरहरू पनि अब हजुरको त आफ्नै ह्युमन राइट्सको विषय लामो अवधिसम्म बाहिर पनि पढ्नु भएको छ होइन, अब लेखी पनि रहनु भएको छ।
हो, रेमेडी। हजुर हजुर हजुर, प्लिज। हो हो,
जस्तो प्राइभेट सेक्टरभित्र काहीँ कतै उल्लङ्घन भइगयो, अब ठुलो जघन्य उल्लङ्घन भएपछि त स्टेट छँदैछ, स्टेटका फर्मल संयन्त्र छन्, सेमाई फर्मल संयन्त्रहरू छन्, मानवअधिकार आयोग छ होइन, क्वासाई जुडिसियल बडिजहरू चाहिँ छन्, मिडिएसन छ यावत, त्यो पछि कुरा हो।
छँदैछ। हो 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 नि,
तर पहिलो स्टेजमा त ऊ भित्रै इनसाइड त्यो खालको संयन्त्र हुनु पऱ्यो, विश्वासवर्दी, ट्रस्टवर्दी के विश्वसनीय हो।
एक्ज्याक्ट।
त्यो संयन्त्र छ कि छैन, अर्थात् गुनासो हेर्ने भनेर ऊ एउटा पेटिका राखेर कहिले पनि नखुल्ने, त्यो पेटिकामा कसैले हाले पनि नहाले नि मतलबै छैन हो भन्ने प्रकारको पो छ कि हो।
छनलाई छ तर त्यसले काम गर्दैन।
अनि अर्को कुरा त्यसको क्राइटेरिया सेट गरेको छ कि हजुरको एक्सेसिबल इन्क्लुसिभ रेमेडी भनेर भन्छ एकछिनलाई, हजुरको ट्रान्सपेरेन्ट जवाबदेही।
हो
अब म्यानेजरसँग सम्बन्धित मुद्दा छ, एकछिनलाई मलाई हेरास गर्यो, म आज राम्रै लुगा फाटो टक्क लगाएर आएको थिएँ, मलाई देख्न चाह तिमी त कति राम्री आज त, ओहो गाला कति रातो एकछिनलाई, किनभने त्यो हामीले सहज तरिकाले लिन्छौँ होइन, तर त्यो त भइरहेको पनि छ।
हो, सहज तरिकाले, तर भइरहेको पनि छ फेरि
अब त्यहाँनिर ल भन्नाले त्यो लेडी is proactive, उसले के फिल गर्यो भने होइन मलाई यसले चाहिँ फरक तरिकाले आँखादेखि लिएर यहाँ, अब त्यहाँनिर चाहिँ उसले अब उजुरी गर्ने संयन्त्र, अब उसले उजुरी गर्नुपर्ने छ भने फोकल पर्सन को छ अरे भने एउटा मेल छ एकछिन है, यस्ता खालका गुनासो आयो भने हेर्ने भनेर उनीहरूले मानवाधिकारका कुनै पनि उल्लङ्घनका विषयहरू आयो भने त्यो पहिलो चाहिँ फोकल पर्सन यो हुन्छ भनेर मेललाई राखिदिएको छ।
ह्यारेस। हो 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 हो, राखिदिएको छ।
एउटा प्राइभेट सेक्टरभित्र इस्यु छ हेरासमेन्ट सेक्सुअल, त्यो पनि एउटा पुरुष विरुद्ध, अनि भनौँ न एकछिन बस हो
हो, अनि शङ्कित मान्छे छ हाकिम होइन,
भनेपछि मैले यहाँनिर के भने मलाई ट्रस्टवर्दी भएन नि त, विश्वसनीय त भएन एउटा।
भएन भएन।
दोस्रो हजुरको के भने ह्युमन ह्यान्डलिङ छ, you have to भन्नाले गएर लिखितम गरेर अनि हालेर कति दिनभित्र रेस्पोन्स आउँछ, उयो अदालती ढाँचाको भइदियो भने पनि द्याट भनौँ त्यो पनि एक्ज्याक्टली त्यो पनि विश्वसनीय भएन, किनभने मान्छेलाई कहाँ त्यो बेला हजुरको ठुलो भन्नाले कस्तो अन्याय पर्या हुन्छ, त्यो बेला कहाँ लेख्नेतिर, नेपाली कागज खोल्नेतिर, सहीचाप गर्नेतिर, दर्ता गर्नेतिर लाग्ने हो भने त बस हो बजाउला भनेर मुचुल्का बनाए त्यो त अर्थ छैन।
हो, यो त जङ्गबहादुरको पालाको भयो होइन। झुठा ठहरे सौला बुजुला भनेर अझ उल्टो छैन।
त्यहाँ प्राइभेट सेक्टरभित्र अब त्यो एक्सेसिबल मान्छेले टार्गेट फिल नहुने गरी, इन्टिमेट फिल नहुने गरी भोलि होइन, किनभने यो जागिरको सवाल पनि छ नि।
एक्ज्याक्टली।
अनि त्यहाँबाट त्यस्तो खालको संयन्त्र छ कि छैन भन्ने सन्दर्भमा चाहिँ मेरो विचारमा थोरै स्टडीको आवश्यकता छ एउटा हजुर।
हो हो
अब दोस्रो मैले यहाँनिर जोड्न खोजेको के हो भने कतिपय कुराहरूलाई ठिक छ, यी सबै संयन्त्र छन्, अब ड्यु कोर्स अफ टाइम हजुरको अब यो इन्भेस्टिगेसन पनि गर्नुपर्ने होला, सामान्य हजुरको भनौँ न इभिडेन्स पनि बुझ्नुपर्ने होला, यी सबै कुराहरू गर्नलाई एक्सपर्टिज छ कि छैन।
हो,
म हजुरको सन्दर्भवश लोकसेवा आयोगसँग, नेपालको लोकसेवा आयोगसँग ब्राजिल चाहिँ गएको थिएँ एउटा भिजिटमा।
ए
अनि त्यो बेला त्यो ब्राजिलमा चाहिँ के हुँदो रहेछ भने हजुरको यो पब्लिक सर्भिसको रिक्रुटमेन्ट प्राइभेट कम्पनीले ह्यान्डल गर्दो रहेछ प्रारम्भिक।
वाह वाह,
अनि त्यहाँनिर अब यो प्रोसेस फेयर भएन भनेर थुप्रो मुद्दा मामिला उजुरेर आउने रहेछन्। अनि भन्नाले कम्पनी ठिकैको हजुरको 150 जना छ भने त ब्राजिल त ठुलो कन्ट्री, मेरो 150 जना छ भनेर भन्थ्यो। त्यसमा चाहिँ 30% त वकिलहरू मात्रै, यो अब सेपरेट डिपार्टमेन्ट इन it भन्नाले उजुरी आउँछ, छानबिन गर्नु पऱ्यो, यी आदि ह्यान्डल गर्नु पऱ्यो, मिडिएट गर्नु पऱ्यो, आर्बिट्रेसनमा जानु पऱ्यो, सबै भन्नाले स्ट्रङ क्यापेसिटी छ कि।
ओ ओ
तर प्राइभेट सेक्टरभित्र हेरौँ, काहीँ कतै एउटा वकिल सर्ट टर्म राख्यो होला आफ्नो ठाउँमा, त्यो चाहिँ अरू केहीको लागि होइन, काहीँ कतै प्राइभेट सेक्टरसँग सम्बन्धित मुद्दा आयो भने बस अनकल मात्रै हो त्यो पनि।
हो, अनकल अनकल।
भने चाहिँ यो ड्यु डेलिजेन्सको सन्दर्भमा, ह्युमन राइट्स अडिटको सन्दर्भमा, ग्रिभान्स ह्यान्डलिङ सन्दर्भमा त उसले मलाई छुट्टै चाहिँ कानुन पढाइ अर्थात् मानवअधिकार हेर्ने एक्सपर्टिज चाहिन्छ भनेर हेरेकै रहन्छ।
हो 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 हो
भनेपछि ऊ कति सिरियस छ भन्ने देखिन्छ हजुर।
हो,
त्यहाँबाट यो नयाँ विषय
यो त के अरे एकदमै धेरै सचेत भइसकेपछि गर्न सक्ने कुरा भयो होइन, यो गर्न त पर्छ।
एक्ज्याक्टली हो
अब यहाँ रुडिमेन्टरी प्रब्लम त धेरै छ ऐन कानुन, जस्तो कि समयमा तलब पनि नदिने।
एक्ज्याक्टली फेरि भयो हो एक्ज्याक्टली
एउटा चाहिँ नि जोक छ कि यो कम्पनीले हामी एउटै परिवारको हो भन्छ, अनि त्यसो भएर होला पैसा पनि आफन्तले जस्तो बिस्तारै बिस्तारै किस्ताबन्दीमा दिन्छ, दिनै उधारो लगेको मान्छेले दिनै गाह्रो मान्छे जस्तो गर्छ भन्छ।
एक्ज्याक्टली। अब त्यो हो, त्यो फेरि आधारभूत हो हेर्नु, किनभने त्यो काम के को लागि गर्छ, जसरी प्राइभेट सेक्टरले भन्नाले नाफाको लागि काम गर्छ, त्यहाँ काम गर्ने मान्छेले त बिचरा आफ्नो जीविकोपार्जनको लागि काम गर्ने होइन।
एक्ज्याक्टली गर्छ होइन,
अनि त्यहाँनिर यदि भनौँ न त्यो अमुक उद्योग अर्थात् कम्पनी घाटामा गएको छ, यावत गएको छ भने त्यो टर्मिनेसनको पाटो भिन्नै भयो।
हो
तर जहाँ जहाँ जति भ्याउँछ त्यति क्यापेसिटीको मान्छे राखेको छ भने they need to pay on time होइन, किनभने त्यो फ्यामिलीसँग जोडिएको छ नि हजुरको।
दिन पर्यो, हो एक्ज्याक्टली,
त्यहाँदेखि यावत कुराहरू छन्। तर अर्को एउटा क्रिटिकल कुरा हजुरको अब यो भन्नाले राज्यले हेर्नु पऱ्यो, त्यो चाहिँ अब प्राइभेट सेक्टर आफ्नो ठाउँमा छँदैछ। मैले अघि भनिरहेको थिएँ यो नन टेरिटोरियल इस्यु हो।
हो
हामी त फेरि होस्ट कन्ट्री होइन, हामी रिसिपेन्ट, अहिले माइग्रेन्ट वर्कर्स हजुर।
एक्ज्याक्टली, हो हो
अब क्रिटिकल इस्यु कुरा गर्दाखेरि नेपालको मानवाधिकारसँग के अरे बिजनेस ह्युमन राइट्सको एक्सन प्लानले माइग्रेन्ट वर्कर्ससँग सम्बन्धित इस्युजहरूलाई पनि एउटा विषयको रूपमा उल्लेख गरेको छ।
हो हो
त्यो भने अब हामीले त भन्नाले नेपालका रिक्रुटिङ एजेन्सीहरूलाई रेस्पोन्सिबल बनाउने, रेस्पोन्सिबल रिक्रुटमेन्टसम्म हामीले हेरौँला, राज्यले हेरौँला, मानवाधिकार आयोगले हेर्ला, तपाईँ मिडियामा काम गर्ने, ह्युमन राइट्समा काम गर्ने, डेभलपमेन्ट पार्टनरले कम्तीमा रिक्रुटिङ एजेन्सीले फेयर रिक्रुटमेन्ट गर्नु पऱ्यो होइन, अनि ट्रेनिङ उपलब्ध गराउनु पऱ्यो।
हो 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 हो
जस्तो कतारमा जाँदैछ भने कतारको त्यो कम्पनीको बारेमा अनि कम्पनीले कसरी काम गर्छ, त्यो do's don'ts, code of conduct, यी यावत कुराहरू उसले सिकाउनु पऱ्यो भन्ने सन्दर्भमा नेपालमा त्यति मात्र गर्न सकिएला। तर जब कतार गइसक्छ, एयरपोर्टबाट पछि गइसकेपछि त तपाईँको बिचको आकाश पनि हाम्रो कानुनले कति समेट्छ भन्ने कुरा भयो।
हो
कतारमा गइसकेपछि त कतारको कानुनको कुराहरू आउला।
कानुन कुरा
अब कतार फेरि भिन्न देश हो होइन, भन्नाले राजनीतिक हिसाबले पनि भिन्न छ, सांस्कृतिक हिसाबले भिन्न छ, धार्मिक हिसाबले भिन्न छ।
हो हो भिन्न छ, हो
अब हामीले कतिपय मानवाधिकारका संयन्त्रहरूलाई रेटिफाई गरेको छ, उसले नगरे हुनसक्छ।
हो एक्ज्याक्ट, हो हो हो
डेथ पेनाल्टी जस्तो अहिले पनि एक्जिस्ट छ। मैले जोड्न खोजेको के हो भने कतिपय आधारभूत मानवाधिकारका विषयहरू, किनभने यो युएनजिपीले त कतार भन्दैन, नेपाल भन्दैन, यसले त सबैलाई भन्छ हो।
हो यो त त्यो बियोन्ड टेरिटोरी होइन,
तर कनेक्टिङ गर्ने त फेरि, किनभने हामी भिक्टिम कन्ट्रीले नै हो नि।
हो त नि, हो त नि,
मेरो माइग्रेन्ट वर्कर्स माथि प्रहार भएको छ, उसले चाहिँ पाइला पाइलामा चाहिँ उल्लङ्घनको शिकार हुनु परेको छ। मैले कता कता देखिरहेको थिएँ हजुरको, एउटा सपिङ मलमा के सामान खस्छ, एउटा आमा छोरीसँग हिँडेका छन्, छोरीको सामान खस्छ, एउटा नेपाली कामदारले त्यो खसेको सामानलाई उठाएर छोरीको हातमा दिन्छ, हातमा दिँदाखेरि फेस टु फेस हुन्छ, अनि त्यसपछि आमाले कुट्छ। उनीहरूको अब फेस टु फेस यसरी भनौँ न विभिन्न छ नि त, मुस्लिम कन्ट्री हो।
अँ अँ
अनि अब बिचरा कुटाइ खान्छ, अनि कारबाही पछि मुद्दा मामला हुन्छ, बस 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 बिचरा सपोर्ट गरे हो, त्यो देखिया हो त्यो होइन।
त्यो मुख हेरे बापत कुटाइ खान्छ, हेरेको पनि होइन देखिएको।
त्यस कारण चाहिँ अब त्यस्ता कतिपय कुराहरू छन् जहाँ बस फरक कुराहरू होला, फरक भयो।
अब त्यहाँको ल बुझाइ कल्चर डिफ्रेन्ट भयो, यता त त्यो होइन,
तर पनि अब ह्युमन राइट्सका प्रिन्सिपल्स are principles, right to इक्वालिटीको कुरा, राइट टु लाइफका कुराहरू, राइट टु फ्रिडम्सका कुराहरू।
हो त्यसो गर्न पाइँदैन, त्यो
म मुस्लिम कन्ट्री हो त्यस कारण मैले मान्दैन भन्न पाएन उसले पनि, तर फेसिलिटेट गर्ने संयन्त्र हुनु।
पाएन,
अब राज्यको भूमिका यहाँनिर नन टेरिटोरियल क्षेत्राधिकारका सन्दर्भमा उसले एमओयु गर्न सक्छ, उसले थुप्रो चाहिँ कानुनी भनौँ न एउटा फाउन्डेसन तयार गर्न सक्छ, जहाँ इनकेस त्यहाँको प्राइभेट सेक्टरको भित्रको कम्पनीको मालिक र मालिकनीबाट त्यस्तो ट्रिटमेन्ट भएको छ चाहिँ छ भने त्यहाँको सरकार मार्फत कम्तीमा अनुगमन गर्ने कहाँ के भएर रहेछ भन्ने कुराहरू एउटा।
हो हो एक्ज्याक्ट, हो
दोस्रो मानवाधिकार आयोग छ, मानवाधिकार आयोग त कतारमा पनि छ, यहाँ पनि छ होइन।
कतारमा पनि हो हो हो
मानवाधिकार आयोगले फेरि सरकारसँग अनुमति लिएर एमओयु गर्ने होइन, ऊ त इन्डिपेन्डेन्ट इन्स्टिट्युसन हो, उसले अनुमति गर्ने, उसले एमओयु गर्न सक्छ, तर एमओयु गर्नु पर्याप्त होइन कि फेरि कहिलेकाहीँ हामी आउटकमसँग जोड्दैनौँ क्या हजुरको।
होइन, एक्ज्याक्टली, एक्ज्याक्ट, हो हो
जस्तो हामीले चाहिँ भनौँ न एकछिनलाई यति डिजिटल चाहिँ टुल बनायौँ, so what unless and until, बस त्यो त साधन मात्र हो नि।
हो त्यो त करेक्सन हुनु पर्यो नि व्यवहारमा। एक्ज्याक्टली,
मैले भने चाहिँ भन्नाले गोल आउटकम भने त त्यसले जनतालाई सुख सुविधा दिनु पऱ्यो, जनताको अधिकारमा त्यसले कन्ट्रिब्युट गर्नु पऱ्यो, जनताको अनुहारमा उल्लास छाउनु पऱ्यो।
हो हो
That's a change, that's an outcome हो।
that's true. अब यो के अरे एउटा डाक्टरले
अब एमओयु बनायो भने भन्यो एकछिनलाई त्यो, किनभने unless and until it produces something you can still report it as a progress.
हो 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 हो
तर त्यो एमओयु मात्रले के दिन्छ भने अब आयोगले पनि के बुझ्नु पऱ्यो भने अब मैले एमओयु गरेँ, एमओयु गरिसके पश्चात कतिवटा घटनामा मैले त्यो आयोग मार्फत, कतारको आयोग मार्फत अनुगमन गर्न सकेँ, कतिजना मान्छेका रिपोर्ट लिन सकेँ।
एक्ज्याक्टली, हो हो।
त्यो चाहिँ महत्त्वपूर्ण हो कि त्यो लड्दै भएन, किनभने एक्ज्याक्टली।
अब त्यो एमए भए नभए कि भयो नि, एमए त्यो नभएपछि त होइन। एक्ज्याक्टली हो, यी हाम्रा व्यवहारिक समस्या छँदैछन् होइन, सुल्झाउनु पर्ने।
हजुर हजुर
अब म अलिकति यसलाई चाहिँ नि फराकिलो दायरामा जाउँ है।
हजुर
जस्तो यहाँ चाहिँ एउटा सुदूर पश्चिममा जन्मिनु हुर्किनु भएको, कानुन पढ्नु भएको होइन, यो 2001मा हो क्या तपाईँ चाहिँ त्यो एलएलएम चाहिँ
हजुर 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 हो हो महेन्द्र विद्याभूषण ख हो, गोल्ड मेडलिस्ट।
ओ गोल्ड मेडलिस्ट होइन, एउटा ब्राइट एकदम चाहिँ स्टुडेन्ट भनेर चिनिनुहुन्थ्यो।
हजुर हजुर ठिकै छ। हजुर
तर तपाईँको समकालीन पूर्णमान मास्के लगायत धेरै मान्छे चाहिँ नि यो लिगल फिल्डमा एउटा वकिलका रूपमा छन् होइन।
हो
तपाईँले फरक एउटा चाहिँ पोलिसी रिफर्मेसनमा जानुभयो सुरुदेखि नै, तपाईँ कहिले सेलर्डमा कहिले यो प्रो पब्लिकमा गएर मुद्दाहरू पनि हाल्नुभयो, पब्लिक लिटिगेसन जसलाई भन्छौँ नि, सार्वजनिक सरकारका विषय लैजानुभयो।
हो प्रो पब्लिक हो हो सरकारी
यस्तो गर्नलाई चाहिँ केले प्रेरित, अहिले पनि तपाईँले यही त गरिरहनु भएको छ नि होइन, बिजनेस एन्ड ह्युमन राइट्स।
म हो
एउटा वकालत दुई थरी हुन्छ, एक थरी चाहिँ कोर्टमा, अर्को थरी कोर्ट बाहिर।
हो
तपाईँले जहिले कोर्ट बाहिर रोज्नुभयो होइन?
एक्ज्याक्टली। अब एउटा त के पनि भयो भने सरको अब जस्तो युएनमा गइसके पश्चात युएनका आफ्नो प्रोटोकलहरू होइन, अब डुज डोन्ट्स हामीले फेरि सरकारलाई कम्प्लिमेन्ट गर्ने कुरा हो, तर इन अ वे हजुरको अन्तर्राष्ट्रिय मापदण्डहरूलाई बिस्तारै भित्र्याउने कुराहरूको सन्दर्भमा सरले भन्नुभयो जस्तो एज एन एक्टर होइन, एउटा युएनभित्रको परिवारको हिसाबले कन्ट्रिब्युट गर्ने कुरा छँदैछ, त्यो अनवरत हुन्छ।
हो हो
त्यो चाहिँ मेरो विचारमा, किनभने युएन सायद त्यसैको लागि जन्मिया संस्था पनि हो र त्यसमा अनवरत लागिरहन्छ।
हो
अब म चाहिँ मेरो ब्याकग्राउन्डमा जाँदाखेरि चाहिँ म अब सुदूरपश्चिममा जन्मेँ, अन्याय देखेँ, थिचोमिचो देखेको छु, शोषणहरू देखेको छु।
हो,
त्यो बेलाको अहिले यद्यपि धेरै कुराहरू अलिकति ट्रान्सफर्मेसनको अप्रोचमा गएको पनि छ, हामीले रिकग्नाइज गर्नै पर्छ, किनभने अब यो बिचमा धेरै कुराहरू हुन भ्याएको पनि छ।
अलिकति त केही न केही कम छ। हो हो,
हामीसँग कानुनी संवैधानिक दस्तावेजहरू यथेष्ट छन्, पर्याप्त छन्, अन्तर्राष्ट्रिय मापदण्डलाई यो या त्यो रूपमा रेस्पोन्ड गरे अवस्था पनि छ। यद्यपि अभ्यासका सन्दर्भमा हामीले धेरै गर्नु बाँकी छ।
त्यो एमओयु बन्यो, काम चाहिँ भएन भने जस्तो छ।
हामीले हो भने जस्तै हो हजुरको, किनभने यो के हुँदो रहेछ भने हामीले त्यो मास्टर्स पढ्दाखेरि पढ्थ्यौँ हजुरको, भन्नाले कानुन त्यो लेक्सिकल एन्ड इन एक्सन भनेर भन्दो रहेछ।
हो
भन्नाले प्रोभिजनमा चमत्कारिक शब्दहरू छन्, धेरै राम्रा कुराहरू छन्, तर त्यो जब भनौँ न त्यो बाहिर आउने अवसर पाउँदैन, त्यसको अभ्यास हुँदैन, त्यसले कहिलेकाहीँ हो आलङ्कारिक मात्र होइन, त्यसले अन्ततोगत्वा द्वन्द्व निम्त्याउँछ भन्छ अरे।
हो, त्यो आलङ्कारिक मात्रै हुन्छ।
किनभने हजुरको केही नहुँदासम्म एउटा भोको मानिस बसिरहेछ, उसको आशै छैन भने that's different thing, ऊ भोलि मर्छ आफ्नो।
एक्ज्याक्ट
तर उसलाई के आश दिलाइयो भने तिमी 10 मिनट बस म खाना लिएर आउँछु। भोको बसिरहेको थियो 5-6 दिनदेखि, एउटा आउँछ ल तिमी 10 मिनट कुरो म खाना लिएर, ऊ बिचरा प्रतीक्षारत हुन्छ, किनभने उसलाई आशा के छ भने खाना आउँछ, मैले 8-10 दिनदेखि खानु पाएको छैन भनेर।
हो त नि। हो हो,
तर 10 मिनट होइन त 10 घन्टासम्म आएन भने उसको मृत्यु फरक भिन्न प्रकारको हुन्छ, छटपटी हो एक्ज्याक्टली हो बस त्यो फ्रस्ट्रेसन क्रिएट, एक्ज्याक्टली हो, फ्रस्ट्रेसन क्रिएट गर्छ।
ऊ गाली गरेर तँलाई मैले ढाँटिस् भनेर मर्छ, मर त मर्थ्यो होइन, तर ऊ रिसाएर मर्ने भयो भने उसले पनि झगडा गर्ने भयो नि त, किन ल्याइनस् भनेर।
नहुँदा बरु ठिकै छ, किनभने पञ्चायतकालमा कतिपय कुराहरू प्रतिबन्धित बन्दित थिए, मान्छेले त्यसलाई त्यही अनुसार लियो, एम्बिसन लिएन, भइगयो भन्ने हुन्छ।
हो, छैन भइगयो भन्थे।
तर अब जब हो तब भयो एक्ज्याक्टली।
कानुनमा छ अनि व्यवहारमा छैन भने त न्यु खोज्ने भयो मान्छेले।
त्यहाँ के हो भने फेरि यहाँनिर सबै राज्यले गर्नुपर्छ भन्ने पनि होइन, हामी अब डेमोक्रेसीलाई भिन्न तरिकाले बुझ्ने कन्टेस्टमा छौँ।
होइन, एक्ज्याक्ट। हामी त निजी क्षेत्रलाई पनि कुरा गऱ्यौँ होइन।
एक्ज्याक्टली निजी क्षेत्रको कुरा छ, नागरिक समाजको कुरा छ, मिडियाको कुरा छ।
हो, कुरा छ।
डेमोक्रेसीको एउटा सुन्दरता के हो भने मल्टिपल स्टेक होल्डर हुन्छन्, सबैलाई राज्य बनाउनुमा सङ्गठित हुने अधिकार हुन्छ, राज्यलाई यो या त्यो रूपमा कन्ट्रिब्युट गर भन्ने वातावरण सृजना भएको चाहिँ हुन्छ।
हो
जस्तो मिडियाले कराउँछ भने राज्यले त्यसलाई पोजिटिभली के लिनु पऱ्यो भने something is wrong, so I have to correct it out.
हो, त्यसलाई त चाहिँ नि एउटा जाहेरीका रूपमा लिनु पर्यो।
हो हो औँल्याइदियो भन्ने हुन्छ नि त, औँल्याउने मान्छे छ नि त हो भन्ने हुन्छ, उसलाई चाहिँ प्रशंसा रिकग्नाइज गर्ने, यसरी वास्तवमा राज्य भन्ने होइन, होलिस्टिक अप्रोच हो।
एक्ज्याक्ट हो त नि, देखाइदियो होइन, आउने हो हो एक्ज्याक्टली
राज्यले के भन्ठान्नु भएन भने होइन मलाई यसले औँला ठडायो त्यहाँबाट यसलाई सका पार्छु भन्ने दृष्टिकोण रह्यो भने त्यो त डेमोक्रेटिक एटिच्युड होइन।
भएन।
डेमोक्रेसी भने डेमोक्रेटिक सोसाइटी के अरे सँगसँगै भनौँ न यो फ्लरिस हुन्छ।
हो
त्यहाँ मैले जोड्नु खोजेको के हो भने राज्यले भएका संयन्त्रहरू आर्म्सहरूलाई प्रयोग गर्न सक्नु पऱ्यो एउटा। दोस्रो व्यक्तिको पनि थुप्रो कर्तव्य हुन्छ। अब राज्य भने तपाईँ हामी नै हो नि, एक्ज्याक्टली।
हो, एक्ज्याक्टली, व्यक्ति व्यक्ति मिलेर राज्य बन्ने हो नि।
अनि अब व्यक्तिले के भन्छ, उसले आफ्नो अधिकारको उल्लङ्घन देखिहाल्छ, तर अरूको अधिकारको उल्लङ्घन उसले देखा हुँदैन। नेपालमा फेरि अलिकति विडम्बना भनौँ न, अहिलेसम्म त सामाजिक कसैले कसैलाई दोष दिने भन्दा पनि यो सामाजिक प्रारूप त्यसरी बनाइयो जहाँ भन्नाले कसैलाई हामीले कथित सानो भनेर भनिदियौँ, कसैलाई कथित माथिल्लो भनेर भनिदियौँ, त्यसले एउटा भिन्नै प्रकारको भनौँ न स्ट्रक्चर टायर्सहरू खडा गरिदियो होइन, हो तहगत सोसल संरचना बनाइ चाहिँ दियो।
हो, एक्ज्याक्ट, हो, विभेदले निम्त्यायो, तहगत हो
त्यसलाई निमिट्याउनु पार्नुपर्छ भनेर संविधानले बोलेको चाहिँ छ, तर सँगसँगै संविधानले के रियलाइज गरेको छ भने यसमा राज्यले डर देखाउने हो, राज्यले स्याङ्सन गर्ने हो, राज्यले गर्नु हुँदैन भनेर नीति नियम बनाउने हो, तर प्र्याक्टिस गर्नेले त प्र्याक्टिस गरिदिनु पऱ्यो नि।
हो
अब प्र्याक्टिस गर्नेले प्र्याक्टिस गरेन भने त्यहाँनिर परिणाम आउँदैन भनेर राज्यका नीति निर्देशक सिद्धान्त अन्तर्गत उसले चाहिँ कर्तव्य भन्नाले राज्यका के अरे नीति निर्देशक मात्र भनेर भनेर उसले अन्यका कर्तव्य भनेर फेरि एउटा उल्लेख गरिदिएको चाहिँ छ।
हो हो
त्यो कर्तव्य अन्तर्गत सबै स्टेट मेसिनरिजहरू, गैर स्टेट मेसिनरिजहरू, कम्युनिटीहरूले मानवाधिकारको संरक्षण गर्नलाई के अरे सम्वर्धन गर्नलाई, सम्मान गर्नलाई चाहिँ दायित्व निर्वाह गर्नुपर्छ भन्ने म्यासेज उल्लेख गरिरहेको छ।
हो हो हो
त्यो पछाडि के हो भने कतिपय कम्युनिटीसँग सम्बन्धित अधिकारहरू जहाँ कम्युनिटी भर्सेस कम्युनिटी हुन्छ, हेर्नु है सर, राज्य कहीँ छैन, कम्युनिटी भर्सेस कम्युनिटी, एउटा कम्युनिटीले अर्को कम्युनिटीलाई त्यो यो जातको भनेर होच्याइरहेछ, भनौँ न च्यालेन्ज गरिरहेछ।
हो हो, एक्ज्याक्टली, हो, छैन,
अब त्यो कम्युनिटी किनभने त्यो यही जातिको कारणले ऊ त्यो माथि माथि उठ्ने अवसर पाएको छैन, उसले ऊ विरुद्ध उजुरी गर्नु सक्दैन किनभने उसको आर्थिक अवस्था कमजोर छ, उसले अहिलेसम्म टाउकै उठाउनु पाएन, अनि ऊ चाहिँ भनौँ न मौन बसिया हुन्छ।
हो, एक्ज्याक्टली,
राज्यले देखिरहेछ, राज्यले के भन्छ भने होइन त्यो उजुरी आएन भन्छ एकछिनलाई।
त्यही त
अब यहाँनिर दुईवटा कुरा, एउटा त के भने अब यो कम्युनिटी भर्सेस कम्युनिटी भएर यता जो कम्युनिटीले आफूलाई उच्च भनौँ न जात अर्थात् सम्प्रदाय भन्ने ठान्छ, उसले आजैका मिति के महसुस गर्नु पऱ्यो भने ए बाबा हामी सबै समान हो, त्यहाँबाट मैले बरु उसको भनौँ न उसलाई रेस्पेक्ट, उसलाई बिस्तारै चाहिँ सपोर्ट गर्ने कुरामा पछि पर्नु हुँदैन, अब हामी फरक रिजिममा छौँ भन्ने उसले बुझ्नु पऱ्यो।
ठान्छ, हो, सुपिरियर ठान्छ, एक्ज्याक्टली, हो हो हो,
उता उसले के बुझ्नु पऱ्यो भने हो अब मसँग अरू केही कुरा छैन, तर मेरो भन्नाले सगर्व जिउन पाउने अधिकार त छ नि त, अनि dignity, human with डिग्निटी हो।
एक्ज्याक्टली, exact, हो हो,
त्यहाँबाट मलाई कसैले च्यालेन्ज गर्छ भने I have to complain हो भनेर।
म चाहिँ नि रेमेडी खोज्न सक्छु।
अनि राज्यले पनि फेरि के बुझिदिनु पऱ्यो भने एउटा डेमोक्रेसी हो, तिमीले एफआइआर लिएर आउनुपर्छ, तिमीले उजुरी हाल्नुपर्छ, तिमीले वकिल राख्नुपर्छ, यी आदि।
यो ऊ आयो भने
बाबा त्यसो भने त अनि हामीले खोजेको होलिस्टिक डेमोक्रेसी अनि लोकतान्त्रिक चाहिँ भनौँ न चरित्र भएको संस्था भएको चाहिँ भनौँ न डेमोक्रेसीको कुरा गरे हो नि त, त्योभन्दा अर्थै भएन।
हो, स्विफ्ट जजमेन्ट त हुँदैन। हो हो हो, एक्ज्याक्टली,
त्यहाँदेखि यहाँनिर अब हजुरको त्यो सब्सटान्सिभ डेमोक्रेसी भन्छ नि, सामाजिक लोकतन्त्र भनौँ न एकछिनलाई, अनि राज्यले जो पछाडि परेको छ, जो विभिन्न कारणले पछाडि परेको छ, मैले एउटा मात्रै कारण भन्दिनँ, त्यसलाई चाहिँ पहिले माथि उठाउने, त्यसको लागि राज्यले भनौँ न कहाँ फ्लेक्जिबल हुनुपर्छ।
हो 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 हो, त्यहाँ भइदिने छ, हो,
जस्तो कतिपय ठाउँमा गरे पनि छ हजुरको होइन, जस्तो एकछिनलाई कोर्ट फीको सन्दर्भमा महिलालाई एक्जाम्सन दिएको छ, अंशभण्डादेखि लिएर यावत मुद्दाहरूमा उसले कोर्ट फी तिर्नु पर्दैन, त्यसले कम्तीमा एउटा बोझ भएन नि।
दिएको छ, बोझ भएन नि उसलाई बेचारा, हो,
अब सी के अरे is encouraged to at least file the case, त्यसरी जानु पऱ्यो भन्ने कुरा मात्रै।
encourage, हो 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 हो। हामीले हो, तपाईँले यो पोलिसीमा लामो समय काम गर्नुभयो र धेरै म देख्छु यहाँको त्यो एडभोकेसीले फरक पारे पनि छ, जस्तो त्यो प्लान अफ एक्सन पनि त्यो बन्ने हाम्रो फणिन्द्र गौतम त्यतिखेर कानुन सचिव हुनुहुन्थ्यो, म आफै पनि त्यहाँ धुलीखेलमा हामी बसेर छलफल गरेका थियौँ होइन।
हजुर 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 हामीले सपोर्ट गऱ्यौँ। हजुर हो सचिव हुनुभयो, हो हो एक्ज्याक्ट, सरले पनि कन्ट्रिब्युट गर्नुभएको छ।
त्यो मेरो रुचिको विषय पनि भएर होला यो चाहिँ।
एक्ज्याक्ट, सरको फेरि आफ्नै
अब अरू कतिपय कुरा चाहिँ प्राविधिक भन्छन्, तर यो चाहिँ साह्रै जीवनसँग जोडिएको कुरा जस्तो लाग्छ, किनभने बिहान हाम्रो टेबलदेखि बेलुका हाम्रो बेडसम्ममा चाहिँ नि उपभोग गर्ने, हेर्ने, सुन्ने सबै कुरा कसै न कसैले तयार पारेको हो, उसलाई मानवीय तरिकाबाट व्यवहार गरिएको छ कि छैन, यो उत्पादन ठिक ढङ्गले राम्रोसँग भएको छ कि छैन भन्ने कुराले हाम्रो जीवनको गुणवत्तामाथि तलमाथि पर्ने भयो होइन।
एक्ज्याक्टली एक्ज्याक्टली बस जोडिन्छ। Exactly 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 exactly
यो कुरा चाहिँ यत्रो ठुलो संयन्त्र मार्फत लागू गर्न टाइम त लाग्छ होइन, तर यो निरन्तर गरिराख्यो भने
हो हो त्यति मात्र।
2 वर्ष अगाडिको भन्दा त अहिले स्थिति त फरक छ नि, हाम्रो बिजनेस कम्युनिटीले बुझ्न थालेको छ होइन।
एक्ज्याक्टली एक्ज्याक्टली हो हो अनि सकारात्मक छ सर।
हो, यो चाहिँ लाइबिलिटिज होइन, हाम्रो चाहिँ नि इन्भेस्टमेन्ट हो भनेर बुझ्यो भने धेरै फरक पर्छ होइन।
बस हो एक्ज्याक्टली।
अब म कुराकानीको अन्त अन्त्यतिर आउने एक दुईवटा कुरा, जस्तो तपाईँ चाहिँ यही देशमा बसेर यही देशलाई अन्तर्राष्ट्रिय समुदायको आँखाबाट हेर्ने एउटा दुर्लभ अवसर पाउनु भएको छ होइन, आफ्नै समाज हो, तर त्यो युएनको आँखाले हेर्न पाउनुहुन्छ तपाईँले।
हजुर हुन्छ सर, हस् हजुर,
त्यसो हेर्दा वरपरको छिमेकी मुलुक पनि देखिन्छ होइन, किनभने रिपोर्टहरूले आउँछन्।
हो, एक्ज्याक्टली।
हामी साउथ एसियामा चाहिँ कहाँनिर छौँ? धेरै ठुलो विश्वमा चाहिँ नजाउँ, तपाईँले यसो हेर्दा यी छेउकै इन्डिया, परको चाहिँ चाइना होइन, पाकिस्तान, यिनीहरूभन्दा चाहिँ हामी त्यो ह्युमन राइट्सका हिसाबले कता छौँ?
अब यसो छ हजुरको, हो,
फ्रिडम अफ एक्सप्रेसन छ हामीसँग होइन, त्यो सबै मानवाधिकारका दृष्टिले चाहिँ हामी कहाँ छौँ?
एक्ज्याक्टली। हो, यसमा यसो छ सरको, अब रिपोर्ट मैले एउटा रिपोर्टको हिसाबले भन्छु, दोस्रो मेरो अब्जर्भेसन सरले भन्नुभयो प्रश्नको एन्सर गर्ने सन्दर्भमा एउटै वर्ल्ड जस्टिस प्रोजेक्ट रिपोर्ट भन्ने हुन्छ, त्यो चाहिँ वासिङटन बेस्ड हो।
यसो हेर्दा हजुर हो हो हो, हामीले बेला बेला समाचार नै बनाउँछौँ त्यसको।
त्यसले प्रत्येक वर्ष हो, प्रत्येक एक्ज्याक्टली मलाई पनि अब प्रत्येक वर्ष इन्भल्भ चाहिँ गराउँछन्। अब त्यसले साउथ एसियामा नेपाललाई राम्रै तरिकाले हेरेको चाहिँ छ भन्नाले उसले हेर्ने भने फेरि के हो भने संविधान, कानुन र प्रयोग होइन, तिन चारवटा कुरा।
हो हो, उसले एमओयु हेर्छ, त्यसको गतिविधि हेर्दैन फेरि
अब संविधान अब त्यही त भन्नाले अब त्यो डेटा हेर्दाखेरि अब भनौँ न नेपाल 2-3 नम्बरमै देखिन्छ 7-8वटा मुलुकहरूमा हामीले प्रोग्रेसिभली डुइङ वेल, किनभने संविधानमा राम्रो कुरा छ, कानुनमा राम्रो कुरा छ, कति ह्युमन राइट्स डिफेन्डरहरूको क्रियाकलाप पनि एक किसिमले राम्रो चाहिँ छ।
रिटोरिक त हुन्छ देखिन्छ। हो, डिपार्चर पोइन्ट त हाम्रो राम्रो छ। हो,
तर अब बिस्तारै फेरि सँगसँगै उसले जोडेका प्रश्नहरू के हुने भने जस्तो मानवअधिकार प्रतिरक्षकको कुरा गर्न साथ अब उसका थ्रेट, उसले भोग्नुपर्ने रिस्कका कुराहरू उसले एनालिसिस गर्छ। त्यसपछि गएर मानवअधिकार संविधानमा छ, कानुनमा छ भन्ने कुराहरू आउन साथ उसले अब त्यसको प्रयोग चाहिँ कसरी भइरहेछ भन्ने पनि हेर्छ अफकोर्स।
हेर्छ, हो,
अनि उसले independence of rule of law actors भनेर मानवअधिकार आयोग लगायत अब जुडिसियरीको स्वतन्त्रता र स्वायत्तता कुराहरू पनि हेर्छ। नेपालको सन्दर्भमा अहिले टटकारो रूपमा अब देखिएको बजेटको कुरा पनि हो, स्रोत साधन। हामीले के चाहिँ बुझ्नुपर्छ भने यो डेभलपमेन्ट आइसोलेसनमा जाँदैन। डेभलपमेन्टको ठेक्का केवल एक्जिक्युटिभको मात्र होइन, लेजिस्लेचरको पनि भूमिका उत्तिकै हुन्छ र जुडिसियरीको भूमिका पनि हुन्छ।
हो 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 हो,
उसले डेभलपमेन्टलाई चाहिँ इनेबल गर्नलाई, डेभलपमेन्टको मोमेन्टमलाई बरकरार राख्नुको लागि उसले चाहिँ कन्ट्रिब्युट गर्न सक्छ होइन। त्यहाँ जुडिसियरीलाईमा इन्भेस्टमेन्ट आवश्यक छ। अहिले हजुरको 0.004 कि कति भन्नाले धेरै हामीसँग छैन, गएको वर्षभन्दा 1 पोइन्ट घटे अवस्था चाहिँ छ।
ए
त्यहाँबाट हामीले इन्भेस्टमेन्ट गर्दाखेरि अलिकति फराकिलो दृष्टिकोणले इन्भेस्टमेन्ट गर्नुपर्ने आवश्यकता छ। यहाँनिर मैले फेरि केवल नेपाल सरकार मात्र भन्दिनँ, इभन डेभलपमेन्ट सेक्टरले पनि कता कता रुल अफ ललाई निरपेक्ष तरिकाले हेरिदिन्छ कि भन्ने पनि डर लाग्छ।
हो हो,
अर्थात् भन्नाले यो स्वास्थ्य जस्तो भयो भने टेन्जिबल रिजल्ट एकैचोटि देखाउँदैन।
देखाउँदैन हो नि।
यो हजुरको अब भयो कहाँ देखिन्छ हो पछि देखिन्छ नि त, गभर्नेन्समा समस्या थियो।
यो कुट्या चाहिँ देखिन्छ, नकुट्या कहाँ देखिन्छ होइन? त्यसको त रिजल्ट त पछि देखिन्छ होइन?
त्यहाँदेखि यसमा चाहिँ अब ठुलो भनौँ न हजुरको भन्नाले एटेन्सन ड्र गर्नुपर्ने स्थिति स्टिल छ।
हो हो,
राज्यले पनि जुडिसियरीलाई अलिकति त्यही तरिकाले हेरिदिने अनि अन्यहरूले पनि त्यति धेरै फोकस नगर्ने एउटा।
नगर्ने हो
दोस्रो हजुरको च्यालेन्ज मानवाधिकार संस्थाहरू, जस्तो हामीसँग अब कानुन त संविधान त फेरि यसको स्ट्रक्चर इन्डिपेन्डेन्ट छ, त्यसमा समस्या छैन हो।
संस्थाहरू हो, 8वटा त आएकै छन्,
फेरि अब मानवाधिकार आयोगकै कुरा गर्ने हो भने पनि यसको अपोइन्टमेन्ट प्रोसेस स्ट्रक्चरली समस्या छैन, अरूभन्दा फरक छ, कन्स्टिट्युसनल काउन्सिल मार्फत हुने त्यो पनि हो, त्यो पनि हो।
छैन, छ छ हो, हाम्रो पेरिस प्रिन्सिपल अन्तर्गतै छ होइन?
अनि भेटिङ मार्फत गर्ने भनेर भनेको छ, इन्क्लुसिभ भनेको छ, कम्ती एकजना भए पनि हामीले अहिलेसम्म महिला मेम्बर पनि बनाउने गरेका छौँ, त्यो पोजिटिभ छ।
हो, छन्, हो
तर इस्यु कहाँनिर हो भने आयोगको फङ्सनालिटी निर्धारण गर्ने कुरा त उसले गरेको एक्सन र त्यो एक्सनले दिएको प्रभाव आउटकम हो नि त।
हो हो
एक्सनसम्म छ, आउटकम आउन सकेको छैन। त्यहाँनिर अब मानवाधिकार आयोग इन्डिपेन्डेन्ट भनिदिने अनि उसलाई चाहिँ बार्किङ टाइगरको रूपमा, के अरे बार्किङ पेपर टाइगरको रूपमा मात्रै चाहिँ राखिदिने प्रकारको एटिच्युड कता कता हो, ठ्याक्कै भन्नु खोजेको त्यही।
हो, पेपर आयोगले गरेको सिफारिस अहिलेसम्म एउटा कार्यान्वयन नगर्ने
अनि अब अर्को कुरो यही भन्नाले साउथ एसियामा हामी कहाँ छौँ भन्ने सन्दर्भमा यद्यपि अन्य मुलुकभन्दा हाम्रो राम्रै छ, मैले त्यो नराम्रो भनेर भनेको चाहिँ छैन।
राम्रै छ।
तर अब सुधार्नुपर्ने कुराको सन्दर्भमा मैले दुईवटा कुरा यो भने। तेस्रो महत्त्वपूर्ण कुरा के हो भने हजुरको हामी फेडरल स्ट्रक्चरमा छौँ है, तर अब संविधान त जुडिसियरी फेडरलाइज भएको छैन।
हो त नि, छैन,
न्यायमा पहुँचको इस्यु चाहिँ अब प्रगतिशील के अरे प्रोग्रेसिभ छ होइन, प्रगतोन्मुख छ, उन्मुख छ होइन।
छ छ तर आशातीत छैन,
हो, किनभने एउटा त हामीले चाहिँ जुडिसियरीलाई फेडरलाइज गर्न सकेनौँ, त्यसले त्यसको प्रभाव चाहिँ न्यायमा पहुँचमा पर्छ है हजुरको।
सकेन, पर्छ, न्यायमा पहुँच पर्ने बित्तिकै मान्छेको अन्याय चाहिँ रहन्छ।
हो, जस्तो एकछिनलाई फेडरल स्ट्रक्चर इन्भल्भ भएको कुनै एउटा इस्युमा सार्वजनिक सरोकार मुद्दा हाल्नु पर्यो भने someone has to come to Kathmandu.
हो त नि, हो हो
त्यो खर्चको कुरादेखि लिएर यावत सार्वजनिक सरोकारको मुद्दा हो, व्यक्तिगत होइन।
हो, होइन, एक्ज्याक्ट।
अनि त्यो व्यक्तिगत के अरे सार्वजनिक सरोकार मुद्दा होइन, एक्ज्याक्टली एउटा त्यो हो भनौँ।
त्यही यहीँ काठमाडौँले बस्ने मात्रै मौका पाउने भयो त्यो त, होइन?
दोस्रो हजुरको क्यापेसिटी कुरा पनि हो।
क्यापेसिटी कुरा हो।
जस्तो हामीसँग अदालत छन्, हामीले अदालतलाई कसरी हेऱ्यौँ भने होइन म जिल्लामा छु, त्यहाँदेखि म प्रत्येक ठाउँमा पुगेँ, मेरो आउटरिच सबै ठाउँमा छ भन्ने तरिकाले हेऱ्यौँ, तर मेरो क्यापेसिटी हेरेन।
एक्ज्याक्ट, हो हो,
भन्नाले के हो भने आएका मुद्दाहरूलाई मैले कति चाँडो क्वालिटी सहितको जस्टिस दिन सकेँ, एउटा कुरा हजुर। फेरि मैले मुद्दाहरू पर्खेर बसेँ, त्यो रियाक्टिभ जुडिसियरीको मान्यता स्टिल भयो क्या हजुरको।
एक्ज्याक्ट, हो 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 हो
म फिल्डमा गएर ल है काहीँ कतै त्यस्तो छ भने, अर्थात् मैले मोबाइल कोर्टलाई अनुमानै गर्न सकिनँ, मोबाइल कोर्टको कुरा मैले अनुमानै गर्न सकिनँ।
हो हो
पहिले बरु पञ्चायतकालमा राणाकालमा दौडा भन्ने हुन्थ्यो होइन, त्यो एउटा।
हो, अलिअलि हुन्थ्यो है, हो,
दोस्रो हजुरको अब यो न्यायिक समिति हामीले बनायौँ, तर न्यायिक समितिको फेरि अब अर्थ हामीले प्रस्ट्याउन सकेन होइन।
सकेन, एक्ज्याक्ट,
इलेक्टेड रिप्रेजेन्टेटिभले कति ह्यान्डल गर्न सक्छ सक्दैन, यो फर्मल जुडिसियरीभन्दा कसरी फरक हो भन्ने कुरा समेत हामीले चाहिँ हजुरको बुझाउन सकेनौँ।
हो, हामीले बुझाउन सकेन, हो,
काहीँ कतै हजुर न्यायिक समितिको अफिसमा जाने मौका पाउनुभयो भने हेर्नु होला, अदालत जस्तो छ, इजलास जस्तो खटाउनु पऱ्यो
हजुर, हो, इजलासै जस्तो, अनि उस्तै पऱ्यो थुन्देउला जस्तो गर्छ।
अनि गरे हो भनेपछि ए बाबा त्यो दोस्रो कुरा भयो हजुरको होइन।
हो
तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ के भने अदालतमा केस आइसक्यो एकछिनलाई, गरिबले कता कताबाट जुटाएर अदालतमा मुद्दा ल्यायो।
हो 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 त नि, हो,
अब प्रक्रियागत हिसाबले के हजुरको वकिल नभए मुद्दा लेख्न नसकिने,
नसकिने,
वकिल अफोर्डेबल छ छैन भन्ने प्रश्न।
वकिल पैसा नभई मुद्दा नलेख्ने, एक्ज्याक्ट
एक्ज्याक्टली अब म आफै वकिल हो, तर यो कुरा भन्नुपर्छ कति अफोर्डेबल छ भन्ने कुरा।
पर्छ, हो,
दोस्रो अदालतभित्र गइसकेपछि बहस आफ्नो मुद्दा आफै गर्न नपाउने, अर्थात् उसलाई हामीले विश्वास नगर्ने, क्लाइन्टलाई स्पेस नदिने, अनि क्लाइन्टले मेरो मुद्दा कहिले फर्च्युट हुन्छ भनेर अनुमान गर्न सक्ने।
नपाउने, नगर्ने, हो हो,
डेमोक्रेसीमा नन प्रेडिक्टेबल संयन्त्रको परिकल्पना गर्न सकिन्छ?
त्यही त नि, यो त अनन्त वर्षौँ चल्ने जस्तो हो नि, हो
डेमोक्रेसीले जन्माएको होइन जुडिसियरी होइन। त्यहाँदेखि के छ भने हामीले अब धेरै कुराहरू चाहिँ गर्न बाँकी नै छ भन्ने लाग्छ। दोस्रो भने हजुरको भन्दा साउथ एसियामै पनि मैले जोडे जस्तो इन्डिया र बङ्गलादेशमा हजुरको अहिले यो भर्चुअल जुडिसियरीको मोमेन्टम एकदमै प्रोग्रेसिभली अगाडि बढाएको चाहिँ छ।
हो, घरैबाट पनि बहस गर्न सकिने हो नि, हो हो हो।
घरैबाट हो, पैसा तिर्नु परेन हजुरको होइन। अनि कतिपय मुद्दामा चाहिँ होइन अब यो भन्नाले लोकतान्त्रिक अभ्यास चाहिँ निर्माण गरेर कार्यान्वयनमा ल्याउनुपर्छ भनेर इन्डियामा त हजुरको लोक अदालतै भन्छ। थुप्रो
अलिअलि भर्चुअल बहस त हामी कहाँ नि अलिअलि त छ है, अहिले त सुरु गऱ्यो होइन, त्यो सेलेक्टिभ,
अहिले सुरु गर्यो, तर सिलेक्टिभ छ, चयनात्मक छ। एकछिनलाई हजुरको अब जुम्ला हुम्लामा यद्यपि इन्टरनेटको अब एक्सेस नभएर पनि हुनसक्छ एउटा कुरा।
हो,
फेरि यो भर्चुअल भने अब यहाँनिर एउटा इस्युमा जोड्छु है।
हजुर हजुर
भर्चुअल भने के मात्र होइन भने एउटा साँची र वकिलले मात्रै एक्सेस पाउँछ भन्ने विषयमा हामीले चाहिँ सीमित गऱ्यौँ भने त्यसले पनि वास्तवमा हामीले न्याय गरे जस्तो ठहरिँदैन भन्छु मैले।
भने हो हो
किनभने मैले मुद्दा ल्याएँ एकछिनलाई, हजुर मेरो वकिल हुनुहुन्छ होइन, ठिक छ भर्चुअल भयो, हजुरले अब मेरो डडेलधुरामा मुद्दा छ, मेरो मुद्दा हजुरले हेर्नु परेको छ, तपाईँ जानु परेन त्यहाँ, ठिक छ, त्यसले इन्धन बचत गर्यो, सबै कुराहरू बचत गर्यो, मैले धेरै एक्स्ट्रा पे गर्नु परेन, ठिक छ।
हो हो हो,
तर मैले त हजुरको फेरि डडेलधुरा आउनु पऱ्यो जिल्ला अदालतमा, मैले मेरो वकिलले कसरी बहस गरिरहेको छैन, अर्थात् कतिपय कुराहरू भन्नाले आत्मसन्तुष्टि पनि हो होइन।
एक्ज्याक्टली, हेर्न पर्यो, हो
तारिख लिन मैले आउनुपर्ने होला, मैले चाहिँ भर्चुअली गर्न पाउँछु कि पाउँदिनँ भन्ने सन्दर्भमा there is no clarity at all.
हो
अब बहसकै सन्दर्भमा म तपाईँले वकालतनामा मार्फत पाउनुभयो, भर्चुअली भर्नुभयो, you can still plead, whereas me I have to physically be there भन्नाले विभिन्न कुराहरू चाहिँ छन्।
हो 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 हो।
त्यसपछि अरू अब सामान्य
यो मुद्दाको कुरामा त अब अझै के अरे मान्छे हिचकिचाउने भए। अर्को कुरा छोडिदिनु, आफ्नो जग्गा चाहिँ नि किन्न बेच्नलाई पैसा छ ब्याङ्कमा अथवा त्यसलाई कोल्याट्रल राखेर लिन्छु, तर मान्छे म विदेशमा छु, म भिडियो कल गरेर मै हो भन्छु भन्दा मान्दो रहेछ हाम्रो समाजमा।
हो एक्ज्याक्टली। अनि
पहिला चाहिँ कस्तो भने ल्याप्चे नै लगाउन किन पर्थ्यो भने त्यो ल्याप्चे बाहेक मान्छेलाई चिन्ने उपाय थिएन त होइन।
पाइँदैन त्यो अहिले एक्ज्याक्टली
अहिले अब मान्छे देशमा हुन्न, भिडियो कल गरेर मै हो भन्दाखेरि अदालतले मान्दैन।
हो एक्ज्याक्टली।
अहिले चाहिँ कतिपय भन्नाले सर्वोच्च अदालतले अलिकति प्र्याक्टिस सुरु गर्ने भन्नाले यो डायस्पोराको सन्दर्भमा पनि कुराहरू चाहिँ गरेको छ।
हो
मैले अब सर यो फेरि तन्किन्छ, तर एउटा कुरा मैले राखिहाल्छु।
हो, प्लिज प्लिज प्लिज।
कहिलेकाहीँ हामीले त्यो अब रुल अफ ललाई हेर्दाखेरि हामीले एउटा कुरा जो जबरजस्त तरिकाले हेर्नु पर्थ्यो त्यो हेर्न नसकेका चाहिँ रिप्रेजेन्टेटिभ भनौँ न र ट्रान्सफर्मेटिभ अप्रोच रुल अफ लको।
हो
रिप्रेजेन्टेटिभ भनेको के भने जस्तो राज्यका तह र तब्कामा हामीले सहभागिताको कुरा खोज्यौँ,
हो
प्रतिनिधित्वमूलक संयन्त्रको परिकल्पना गऱ्यौँ। कम्तीमा पार्लियामेन्टमा माइनोरिटीको पनि प्रतिनिधित्व हुन्छ, कम्तीमा गभर्मेन्टमा माइनोरिटीको पनि सामान्य प्रतिनिधित्व भइरहेको चाहिँ हुन्छ।
हुन्छ,
तर कता कता जुडिसियरी र यो जुडिसियरी रुल अफ लका चाहिँ संयन्त्रमा त्यति स्ट्रङ चाहिँ प्रतिनिधित्व हामीले भेटाउन सकेका छैनौँ।
हो हो हो
कम्पेरिटिभली इन्डिया र बङ्गलादेशमा मैले I can C पोजिटिभ भनौँ न आउटकम्स।
हो
जस्तो हजुरको बङ्गलादेशमा अस्ति मात्रै चिफ जस्टिससँगको एउटा मिसनमा जाने मौका पाएको थियो नेपालको चिफ जस्टिससँग। त्यहाँ हेर्दाखेरि हजुरको भर्खरको महिला, भर्खरका भनौँ न माइनोरिटिजहरू, त्यहाँ त हाइकोर्ट भनेर छुट्टै हुँदैन, सुप्रिम कोर्टमै त्यो भनौँ डिपार्टमेन्टल हैसियत पाएको चाहिँ छ, फ्रेस भर्खरका छन्, त्यहाँ चाहिँ प्रवेश पाएका चाहिँ छन्।
हो। हामी कहाँ चाहिँ वर्षौँदेखि त्यो खस आर्यको मात्रै स्वामित्वमा रह्यो जुडिसियरी, होइन?
अनि मैले भन्नाले अब एक्ज्याक्टली हामीले त्यसलाई अब ठिक छ, मैले के बुझ्छु भने तपाईँको यो प्राविधिक विषय हो, मेरिट अलवेज म्याटर्स। तर अब एउटा हाम्रो सोच के त्याग्नु चाहिँ पर्छ भने त्यो मेरिटलाई स्टेरियोटाइप को अप्रोचमा जोडेर हेर्नु हुँदैन भन्ने लाग्छ।
हो, हामीले त्यो सर्टेन राज्यले इन्भेस्ट गरेर ल ल पढ है तिमीहरू कमिट भनेर एउटा दिन सक्थ्यो नि त, होइन?
हामीले के हेऱ्यौँ भने एउटा त्यो एक्ज्याक्टली त्यो, अनि मैले हो एक्ज्याक्टली, अनि बङ्गलादेशमा ठ्याक्कै मैले सरले भनेको कुरालाई जोडेँ।
सुरुदेखि उत्पादन गर्न सक्थ्यो। ए
बङ्गलादेशमा ठ्याक्क मेन्टरसिप होइन, they are not mentors, के अरे मेन्ट्रिज, तर के छ भने त्यो महिला प्लस अन्य पछाडि अब त्यहाँ धेरै माइनोरिटी छैनन्, जे जति छन् तिनीहरूलाई चाहिँ एक वर्ष हजुरको उनीहरूलाई मेन्टरै गर्ने तरिका लग्या हुन्छ, अर्को वर्ष जज भइहाल्यो।
हो, हो, ए
उनीहरू they अपोइन्टेड एज अ जज, तर हजुरको पहिले एक वर्ष उनीहरूले सिक्छन्, त्यसपछि त्यो हुँदाखेरि कति रिप्रेजेन्टेटिभ देखियो।
हो, त्यसरी हुन सक्यो नि। फेरि यो कस्तो भने लिगल रियालिजम भन्छौँ नि, यो लको कुरा के छ भन्ने एप्लाई कसरी गर्छ भन्ने कुराले निर्धारण गर्छ, होइन?
हो हो, महत्त्वपूर्ण हुन्छ, एक्ज्याक्ट रियलिस्टिक जुरिस्प्रुडेन्स
जस्तो हो, अब न्यायाधीश चाहिँ नि भूमिहीन वर्गबाट आएको छ भने उसले भूमिहीन वर्गको कुरा बुझ्छ।
हो, एक्ज्याक्टली
अब न्यायाधीश चाहिँ नि अब भूमिपति वर्गबाट आएको रहेछ भने भूमिहीनको कुरो बुझ्दैन, भूमिपतितिर ढल्कन्छ भन्छन्, होइन?
त्यो त स्वतः देखिन्छ। हो, अनि मास्टर्स गर्दाखेरि एउटा त्यो जुरिमेट्रिक्स भन्छ, त्यो बिहेभियरल स्टडी के, त्यसले प्रभाव पार्छ भन्छ।
हो हो,
हामीले एउटै वर्ग एउटै चाहिँ लेभलको मान्छेहरू त्यहाँ लाँदाखेरि उसले स्वभावतः, किनभने उसले धेरै दुःख देखा हुँदैन, धेरै पीडा भोगेका हुँदैन, धेरै शोषण र अन्याय अत्याचारको चाहिँ भनौँ न साँची भएको हुन्छ, तर आफैले भोगेका हुँदैन, फरक कुरा हो नि एउटा कुरा होइन।
साक्षी हुनु र भोग्नु त फरक हो।
दोस्रो हजुरको रिप्रेजेन्टेटिभ भयो भने मैले फेरि रिप्रेजेन्टेटिभ मात्रै भनेको छु है सर, यो इक्विटेबल भनिरहेको छैन, भन्नाले सेयरिङै भनिरहेको छैन।
हो हो, छैन छैन छैन
रिप्रेजेन्टेटिभ हुँदाखेरि एउटा फाइदा के हुन्छ भने, किनभने अहिले हामीले इक्विटेबल हुने अवस्थामा पनि छैनौँ, प्रड्युसै गर्न सकेका छैनौँ होइन।
छैन, हो नि, हो,
त्यो वर्गको अघि सरले भने त्यो क्याम्प भन्नाले विद्यार्थीहरूले बनाएर ल्याएर गर्ने कुरा त अलिकति लामो यात्राको कुरा भइगयो, तर हो ठुलो इच्छा शक्ति र इन्भेस्टमेन्ट चाहिन्छ होइन।
त्यो राज्यको ठुलो इच्छा शक्ति चाहिन्छ त्यसमा त।
तर रिप्रेजेन्टेटिभ गर्दाखेरि चाहिँ काहीँ कतै समस्या मैले देख्दिनँ, बरु यसको परिणाम चाहिँ एउटा अघि सरले भन्नुभयो सब्सटान्सिभली यसले चाहिँ भनौँ न ती इस्युजहरूलाई निम्ट्यान पार्न प्रभाव पार्न सक्छ एउटा।
हो, एक्ज्याक्टली,
दोस्रो यसको फाइदा के हो भने जनताको कन्फिडेन्स, जनताको ट्रस्ट, त्यो माइनोरिटी, त्यो वर्ग, त्यो समूहलाई रिप्रेजेन्ट गर्ने चाहिँ कोही एउटा मात्रै दुईवटा मात्रै अनुहार भइदियो भने त्यसको सकारात्मक हाम्रो मान्छे छ भन्ने हुन्छ।
हो हो,
त्यसले दुईवटा कुरा, एउटा कन्फिडेन्स दियो, ऊ अब अदालत आउनु खोज्छ, अघि अन्याय सहेर बसिरहेको थियो नि, अब चाहिँ होइन भन्ने हुन्छ एउटा।
एक्ज्याक्टली, हो,
दोस्रो होइन मेरो समूहको मान्छेले पनि न्यायालयमा बस्न सक्ने रहेछ, हैसियत राख्ने रहेछ, हामी त इक्वल रहेछौँ नि भन्ने हेर्नु है सर, त्यसले आत्मविश्वास पैदा गर्छ कि।
हो नि,
अनि त्यसले चाहिँ भन्नाले हामी सबै बराबर हौँ भन्ने दृष्टिकोण पैदा गर्छ। अहिले हजुरको एउटा माइनोरिटी वर्गले त्यो ह्युमिलिएसन फिल गर्छ, म कमजोर हुँ भन्ने ठान्छ।
हो हो।
कारण चाहिँ के भने उसलाई कमजोर हो बनाइया चाहिँ छ नि त, कमजोर हुँ भन्ने वातावरण सृजना भएको छ नि त।
यो डाक्टर सञ्जीव उप्रेतीले भर्खर एउटा किताब लेख्नु भएको छ, संरचनात्मक लाभांश, होइन?
अनि हो एक्ज्याक्टली एक्ज्याक्टली एउटा वर्गले पाइरहेछ,
उहाँले त्यो कुनै वर्गमा जन्मिँदाखेरि स्वतः उपलब्ध हुने सुविधाहरू यति धेरै छन् जसले गर्दा अतिरिक्त गुण र क्षमता नचाहिने ऊ सुरु सुरु माथि जाने, अनि कुनै वर्गमा चाहिँ नि जन्मिँदाखेरि मान्छे पाइलै पछि वञ्चनामा पर्ने र ग्लास सिलिङ भोगिराख्नु पर्ने, देखिन्छ तर जान पाइँदैन, भेटिन्छ तर भोग्न सकिँदैन।
बस सकियो हुन्छ। अर्कोले हो हो बस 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 एक्ज्याक्टली। त्यस कारण बस हो, मैले त्यो एउटा अब सरले भनिहाल्नुभयो, यहाँनिर एकदमै इन्ट्रेस्टिङ केस छ इन्डियामा, कृष्ण आयर भन्ने अहिले त बितेका, अनि पिएन भगवती, दुईवटा फेमस जजहरू, चिफ जस्टिस हो।
हो हो, त्यहाँको चाहिँ नि उहाँलाई चिफ जस्टिस बनाइयो नि त होइन पछि
अनि यो जुडिसियल एक्टिभिजमलाई इन्डियामा नर्चर गर्ने, स्ट्रेन्थन गर्ने ठुलो।
कृष्ण हो, धेरै उहाँको
अनि उनले भन्थ्यो क्या हजुरको यो न्यायमा पहुँच त्यो भल्नरेबल कम्युनिटीको लागि कस्तो हो अरे भने 5 स्टार अदालत भने 5 स्टार होटल हो, they can see it, they can still walk around, तर भित्र गएर खाने हैसियत राख्दैन।
हो
हेर्नु है सर, त्यो कता कता त वास्तविकै हो कि भन्ने पनि लाग्छ कि अघि सरले भन्नुभएको कुरा होइन, उसले देखेका छन् सबै कुरा छन्, तर स्वाद लिन सकिरहेको छैन, किनभने अब they are still far behind.
हो एक्ज्याक्ट हो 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 हो, यो त ग्लास सिलिङ जस्तो भयो।
बस राज्यले अब बुझिदिनु पर्ने के डेमोक्रेसी भने सर
तर अब राज्य बुझ्न नि, राज्यको त्यो बुझाउने तहमा भएका मान्छेले बुझे पो बुझ्ने हो त होइन।
भएकाहरूले एहसास गर्नु पऱ्यो। Exactly
त्यसो भए त्यहाँसम्म पनि त्यो डेमोक्रेसीले त्यहाँ लैजानु पर्यो, यहाँ आरक्षण पोजिटिभ डिस्क्रिमिनेसन कुरा आउँछ होइन, यो सबै कुरा जोड यो चाहिँ त्यसो भएर बिजनेस र ह्युमन राइट्सलाई मात्रै नभनेर कुनै पनि राइट्स अर्को राइट्ससँग चाहिँ नि अलग गर्नै सकिँदैन।
exactly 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 यो होलिस्टिक। अनि राज्यले के बुझिदिनु पऱ्यो भने विकास होइन भने अब सस्टेन तबसम्म हुँदैन, अर्थात् विकासै तबसम्म हुँदैन जबसम्म सबै वर्ग सबै जात जातिलाई हामीले सँगसँगै लान सक्दैनौँ।
हो, सक्दैन। हो
उनीहरूसँग भन्नाले एउटा जात जो विभिन्न कारणले पछाडि पऱ्यो, उनीहरूसँग स्टिल स्किल छ, हजुरको स्किल छ, they are the engineers organically, उनीहरूसँग सिप छ, उनीहरूसँग भनौँ न दृढ इच्छा छ होइन, सोझोपन छ, डेलिजेन्स छन्।
हो हो, धेरै ठुलो स्किल छ। हो नि, हो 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 हो, श्रम छ, हो हो हो,
तर अब राज्यले त्यसलाई अब क्यास गर्न चाहिरहेको छैन अर्थात् सकिरहेको छैन।
फेसिलिटेटै गर्न सकेको छैन, नर्चरै गर्न सकेको छैन।
एक्ज्याक्टली, एउटा पाटो।
त्यो किन गर्दैन भने यो अम्बेडकरले चाहिँ एकचोटि भन्नुभएको छ क्या, यो के अरे जातीय छुवाछुत त्यस्तो रोग हो जो चाहिँ जसलाई लागेको छ उसले चाहिँ निको पार्न खोज्दैन अरे।
दोस्रो पाटो विभिन्न, त्यही त विभिन्न होला सरको। अनि अर्को एउटा पाटो मैले सरकैमै जोडेँ, एउटा पाटो के हो भने एकातिर यसले के भयो, उसँग भएको सिप जाँगरहरूलाई दोहन गर्न सक्यो, एम्प्लिफाई गर्यो।
हो हो
दोस्रो के हो भने हजुरको भन्नाले यसले अन्तत्वगत कसरी यो एफर्मेटिभ एक्सन, यो तात्कालिक बेनिफिटहरू राज्यले उपलब्ध गराउँदाखेरि त्यसले पार्ने लङ रन विकासको सन्दर्भमा मैले कुरा गरेँ, त्यसले चाहिँ द्वन्द्वलाई प्रिभेन्ट गर्छ।
हो,
एउटा तह र तब्कामा अहिले पनि के छ भने मलाई अन्याय परेको छ भन्ने छ नि त, त्यसलाई त कसैले च्यालेन्ज गर्न सक्दैन नि होइन सर, किनभने थोरै थोरपोत भएको छ तर स्टिल ममा अन्याय छ, ममा झन् नन भिजिबल डिस्क्रिमिनेसन छ भन्ने फिल त गरेको छ, त्यो त विस्फोट हुनु मात्रै बाँकी हो होइन।
छ नि, हो नि, सक्दैन, हो हो, गरेछन्, बाँकी हो
त्यहाँबाट अब त्यसलाई निम्ट्याउन पार्नलाई पनि राज्यले आजैका मितिदेखि के चाहिँ गर्नु पऱ्यो भने ल राज्यले सक्दो प्रयास गरेको छ है, किनभने राज्यले डाइभर्सिटीलाई भन्नाले त्यो मन्त्रको रूपमा ल्याएको चाहिँ छ है भन्ने महसुस गराउनु पऱ्यो।
हो हो, एक्ज्याक्ट, हो हो हो
त्यो पर्सेप्सन हो क्या हजुरको, अन्तत्वगत पर्सेप्सन म्याटर्स। त्यहाँबाट अब यो धेरै कुराहरू गर्न बाँकी छ। अब राज्य पनि यो या त्यो रूपमा लागि परेको छ भन्ने लाग्छ।
हो।
अब
तर राज्य त्यहाँ पुगेको मान्छेले थाहा पायो भने गर्दो हो बिचरा। अब त्यहाँ पुगेका मान्छेलाई भेट्न सकिन्न, थाहा कसरी दिनु, अब थाहा भएको मान्छेलाई पुर्याउन सकिन्न, यो अप्ठ्यारो छ क्या।
यो एउटा के हो भने हजुरको यो डिजिटल डेमोक्रेसी, अब मैले एउटा भिजिटकै क्रममा एकजना एम्बेसेडरले भन्नुहुन्थ्यो, ठिक सर अबको समय चाहिँ पहिला हामी डिनर डिप्लोमेसी भन्थ्यौँ, धेरै कुराहरू इन्फर्मली सर्ट आउट हुन्थ्यो पहिले नै, अनि बल्ल फर्मलाइज हुन्थ्यो।
हो हो, गर्थ्यौँ,
तर अहिले चाहिँ dinner diplomacy is no more, अब डिजिटल डिप्लोमेसी भनेर भन्थ्यो क्या।
that's very true.
Democracy पनि अब त्यही हो सरको। अब यो ट्रान्जिसनमा छौँ भन्ने लाग्यो मलाई, फेरि अन्यथा अर्थ नलागोस्।
हो हो, विधिहरू बदलिँदै जान्छन् नि।
अनि कस्तो अवस्थामा छौँ भने हो विधि हामीले जस्तो सहभागितालाई एउटा तरिकाले बुझेका थियौँ अनि कन्सल्टेसनलाई एउटा तरिकाले बुझेका थियौँ होइन सर।
हो
अब चाहिँ यो धेरै पनि समय भएको छैन, फेरि यो पुस्तान्तरणको बेला भन्नाले आइडियाको पुस्तान्तरण, मैले फिजिकल होइन, त्यो वे अफ लाइफको पुस्तान्तरण क्या हजुर।
हो,
अनि अहिले चाहिँ फेरि अब त्यही कुरा तपाईँले सोसियल मिडियामा राख्नु पऱ्यो, more people will have look on it, तर पत्रिकामा हाल्दैन।
exactly, हो
मान्छे पढ्दैन।
पढ्दै पढ्दै।
हेर्नु है सर, अब यो त्यहाँबाट यो डिजिटल सहभागिता, अब यो यसले एउटा गाह्रो चाहिँ के गरिरहेको छ भने हामीसँग डिजिटल एक्सेस सबै ठाउँ छैन। त्यहाँबाट अहिलेसम्म अहिले पनि मैले के देख्छु भने Hybrid modality still important राज्यले।
That's very. अब यहाँ गर्नुहुने नहुने हो होइन, तर अब यो यहाँनिर यो अलिकति जोड्छु है, यो के अरे यो मेरो भ्यू हो, सरको भ्यू होइन है।
त्यो त मैले हजुर,
अब जस्तो यो अल्गोरिदमले गर्दा चुनाव जितायो हामीले हार्यो भनेर पुरानो नेता भनिरहेको छन् नि, त्यो कहाँ हो जस्तो दिन्छ भने यो कर्णालीतिर सुदूरपश्चिमतिर रासपाको मत कम आयो, किनभने उनीहरूले डिजिटल प्रमोसन धेरै गरे, त्यहाँ चाहिँ डिजिटल एक्सेस कम रहेछ मतदाताको, उनीहरूले यो रासपाको कुरा थाहा पाएनन् अनि भोट कम आयो।
यो चाहिँ गाह्रो, भन्न पनि गाह्रो, सुन्न पनि गाह्रो हुने।
त्यो त्यो गाह्रो। तर यो ह्युमन राइट्सको कुरा पनि हो
तर अब डिजिटलको उसमा चाहिँ है सर, अब मैले भन्न सक्ने कुरा चाहिँ के हो भने यो मिश्र डिसइन्फर्मेसनको बाढी सुनामी चाहिँ अब राज्यले पनि भोलि घाटा बेहोर्नु पर्ने हुन्छ यो या त्यो रूपमा, अनि जनतामा पनि प्रभाव पर्छ, रुल अफ लमा पनि त्यसको प्रभाव चाहिँ पर्छ र मानवाधिकारको सम्मान संरक्षणमा पनि प्रभाव पर्छ।
हो ठुलो पर्ने हो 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 हो
त्यहाँदेखि यो मिश्र डिसइन्फर्मेसनलाई यथाशक्य चाँडो त्यसलाई कसरी एड्रेस अब मिनिमाइज गर्न सकिन्छ, निमिटानै पार्न चाहिँ सकिँदैन, हाम्रो कन्ट्रोलमा सबै छैन होला, तर कम्तीमा एक्ज्याक्टली
हो हो हो। तर कस्तो भने सही सूचना तपाईँले भन्नुभयो भने गलत सूचना थाहा पाएको मान्छेले सही त यो रहेछ भन्ने हुन्छ नि।
हो एक्ज्याक्टली।
अहिले स्थिति के छ भने सिजन र इन्फर्म डिसिजन मेकर्सहरू चाहिँ नि आएर नबोल्ने, यस्तो डिस्कसनमा पनि सहभागी नहुने छ नि त। अनि त्यो के अरे कम जानकारी भएको मान्छेले अथवा त्यो इल इन्टेन्सन भएको मान्छेले प्रोडक्सन गरेको चिज चाहिँ नि आम मतदाताले जङ्क फुडलाई राम्रो भनेर खाए जस्तो गर्ने।
त्यहाँदेखि यहाँनिर इस्यु चाहिँ मैले फेरि रुल अफ लको हिसाबले इस्यु चाहिँ के भने हजुरको इन्फर्मेसन, किनभने राइट टु इन्फर्मेसनलाई संविधानले ग्यारेन्टी गर्यो, अनि यहाँनिर राज्यको भूमिका दुईवटा देखियो, एउटा इन्फर्मेसनलाई कन्भे गर्ने, दोस्रो राइट इन्फर्मेसन दिने, जनताले मागे होस् नहोस् घर दैलोमा इन्फर्मेसन पुर्याउने है यार।
हजुर गर्यो हो कन्भे हो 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 हो
किनभने डेमोक्रेसीमा फेरि इन्फर्मेसन भएन भने अर्थै भएन, सहभागिता हजुरको निरपेक्ष होइन, होइन, जवाबदेहिता निरपेक्ष होइन।
हो हो भाइ हो एक्ज्याक्टली।
तर इस्यु कहाँनिर भयो भने इन्फर्मेसन गयो होइन, अब कहिलेकाहीँ राज्यको कन्ट्रोलमा पनि छैन भनौँ न एकछिनलाई, अनि कुनै प्रतिवेदन बाहिर राज्यले ल्याएको छैन, बाहिर आइसक्छ, अब त्यसले अब जनतालाई फाइदै गर्यो, इस्यु भएन। तर कतिपय कुराहरू चाहिँ वास्तवमा राज्यको एउटा नियम छ, कानुन छ यी आदि, तर अर्को तरिकाले कन्भे भइरहेछ, त्यहाँनिर राज्यले रोक्न राज्यले रोक्न सकिरहेको छैन होइन।
राज्य नै त्यतैतिर लाग्नु बाध्य हुन्छ।
अब त्यो गलत इन्फर्मेसनले एउटा समूह अर्थात् एउटा झुन्ड तयार भइरहेछ जसले राज्यलाई च्यालेन्ज गर्छ, उसँग सही सूचना छैन, उसले राज्यलाई च्यालेन्ज मात्रै गरिरहेछ, अर्थात् अर्को कम्युनिटीलाई च्यालेन्ज गरिरहेछ होइन, पिपुल टु पिपुल अनि पिपुल भर्सेस राज्य, अनि द्वन्द्व सृजना गर्छ होइन।
That's very that's very
त्यहाँबाट चाहिँ एकदमै स्ट्रङ कुरा के हो भने अब ऐन कानुन बनाएर हुन्छ कि होइन, अनि त्यो अनुसारको संयन्त्र निर्माण गरेर हुन्छ कि अहिले भएका संयन्त्रलाई स्ट्रेन्थन गरेर हुन्छ कि, जस्तो प्रेस काउन्सिल लगायतका होलान्, सूचना आयोग चाहिँ छ, अन्य विभिन्न चाहिँ छन्। यो मिश्र डिसइन्फर्मेसनलाई सम्बोधन गर्नलाई कुनै कसर चाहिँ गर्नु बाँकी राख्नु हुँदैन भन्ने लाग्छ एउटा।
हो
अर्को यो मिश्र इन्फर्मेसन फेरि सँग जोडिएको स्टेक होल्डर चाहिँ हजुरको क्रिमिनल जस्टिस एक्टर पनि हुन्, अर्थात् मैले भने पुलिस, प्रोसिक्युटर लगायतका संयन्त्रहरूको पनि भूमिका हुन्छ। किनभने इस्यु आइसके पश्चात एकछिनलाई प्रोसेसिङ गर्छ एउटा समूहले, कस्तो खालको सोसल मिडियामा इन्फर्मेसन आउँछ उसले रिसिभ गर्छ, ग्यादर गर्छ, त्यसलाई प्रोसेसिङ गर्छ, एनालाइजिङ गर्छ अनि प्युरिफाई गर्छ र यो गलत इन्फर्मेसन यो कारणले भनेर भन्छ। अनि त्यो इन्फर्मेसन अब रिभ्यालिडेट हुन्छ, पुलिसले गर्छ, अन्य इन्भेस्टिगेसन गर्नेले गर्छन्, मुद्दा चलाउने मुद्दा चलाउँछ, च्यालेन्ज गर्ने च्यालेन्ज, त्यो एउटा कोर्समा जान्छ। अनि त्यसले बिस्तारै चाहिँ ओहो अब चाहिँ राज्य चनाको भएको छ, राज्यले सुहाउँदैन है भन्ने निर्माण हुन्छ। त्यसले बोनाफाइड सिटिजनहरू निम्त्याउँछ क्या हजुरको। तर त्यो पाटोमा चाहिँ किनभने ट्रान्जिसनमा छौँ जस्तो लाग्छ, डिजिटल रिजिम भर्खर सुरु भएको छ होइन, अनि यतातिर हो, अनि हाम्रोमा मेच्युरिटी पनि छैन, सबै जिल्ला अघि सरले भन्नुभयो जस्तो मा अब एक्सेस पनि छैन होइन।
हो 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 एक्ज्याक्टली। यसले कस्तो चाहिँ नि सर बुझ्न बाँकी छ छैन?
यसलाई चाहिँ अब च्यालेन्ज प्लस अपर्च्युनिटी दुइटै रूपमा लिनुपर्छ भन्ने चाहिँ मलाई व्यक्तिगत हिसाबले लाग्छ सर।
हो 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 Thank you. अब यो हामी एकदमै ठुलो परिधिलाई गऱ्यौँ त अर्को सेसनमा चाहिँ हामी एकदम पिन पोइन्ट गरेर गर्नुपर्छ।
हजुर हुन्छ सर, भइहाल्छ हजुर, हस्, स्पेसिफिक गरौँ, हुन्छ सर,
आज चाहिँ।
नि हामीले जग खडा गऱ्यौँ जस्तो लाग्यो होइन, ठुलो बिजनेस र ह्युमन राइट्समा अहिले मात्रै फोकस भएँ र सारमा यो अघि मैले भने जस्तै सुरुमा अनि अरू अरू कुरा पनि गऱ्यौँ, तर यो चाहिँ
हुन्छ, हजुर हस्, एक्ज्याक्टली एक्ज्याक्टली, हजुर हो। अब यहाँनिर यो जोड्दाखेरि सरको मैले 2 मिनट मात्रै लिन्छु।
हजुर
यो मिस र डिसइन्फर्मेसन जो ल्यायो त्यो ठ्याक्कै बिजनेस ह्युमन राइट्समा जोडिन्छ फेरि, किनभने यसमा त सोसियल मिडिया कम्पनीजहरू है, जस्तो अहिले अमेरिकामा एउटा मुद्दै परेको छ, एउटा सानो फुचीले मलाई चाहिँ यो फेसबुक आदिले डिप्रेसनमा जान बाध्य गरायो, मेरो उमेर गयो, मेरो शिक्षा गयो, मलाई चाहिँ एकलाठे बनाइदियो होइन, एन्जाइटी यावत भनेर कम्पेन्सेसन भनेर एउटा चाहिँ कम्पनीलाई मुद्दा हाले अवस्था चाहिँ छ होइन।
प्लिज। हो हो एक्ज्याक्टली हो हो, त्यो एकदम ओभर हाइप छ एकदमै हो हो
त्यहाँ हो एक्ज्याक्टली। त्यहाँदेखि यो मिस र डिसइन्फर्मेसनमा व्यवस्थापन गर्नको लागि पनि फेरि the private sector and at the same time government has to come up with the laws, policies.
हो हो।
So it's all about business human rights again.
अब नभएको कुरालाई चाहिँ नि इन्फर्मेसनको प्रयोग गरेर राम्रो छ भनेर बेच्नु पनि त त्यो ह्युमन राइट्सको उल्लङ्घन भयो, यो कुरा बुझ्नु पऱ्यो कम्पनीहरूले होइन।
हस्, बस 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 एक्ज्याक्ट देखिँदैन हो हो त हो त हो त एक्ज्याक्टली एक्ज्याक्टली
हो, अहिले अनलाइन जे डेलिभरी सामान भन्छ नि, एउटा फोटो देखाएर अर्कै बेचिरहेको कम्प्लेनहरू आइरहेको छ, यो त भोलि कन्ज्युमर कोर्टमा गएर ठुलो फाइन तिर्नु पर्छ हुन्छ।
बस बेचिदिन्छन्। अनि कन्ज्युमर अफकोर्स हो, यहाँ सप्लायर पनि पर्छ, कम्पनी पनि पर्छ,
हो, यो मिसइन्फर्मेसन त पर्ने भयो, एक्ज्याक्टली मिडिया कम्पनी पर्ने हो, एक्ज्याक्टली।
अनि त्यो मिडिया कम्पनी पनि पर्छ। हजुर
अब यो म कार्यक्रमको अन्त्यतिर आएँ अघि मैले सोध्न बिर्सेको, यहाँले चाहिँ कुरो त यो भन्नुपर्ने थियो नि भन्ने जस्तो लागेको केही कुरा छ त?
हस्, thank you sir. हस् हजुर। नै मलाई त धेरै कुराहरू आज हामी मजाले फ्रेन्डली वातावरणमा थुप्रो कुराहरू गर्न भ्याइयो।
हो
अब कतिपय कुराहरू अब काहीँ कतै भनौँ न फरक तरिकाले गएको छ भने मेरो विचारमा यहाँहरूले बुझिदिनु होला भन्ने लाग्छ।
हो हजुर
भर्सक चाहिँ कन्टेन्टमै फोकस हुने तरिकाले कुरो चाहिँ अब यो तर बिजनेस अब छुट्टै भन्नाले छुट्टै सेसन अर्थात् ऊ खोजौँला मौका, मेरो नेपाल सरकारका प्रतिनिधिलाई नि इन्भल्भ गराउनुपर्छ भन्ने लाग्छ।
हो हो
त्यो चाहिँ प्लान अफ एक्सनको कारण कता गइरहेछ त बिजनेस ह्युमन राइट्स।
भनेर म अर्को सेसनमा ल्याउँछु उहाँहरूलाई।
हुन्छ सर, हस् सर, हस् हस्, thank you sir, हस् हस् हस्, मौकाको लागि धन्यवाद सर, हस्, thank you.
त्यसो अनि हामी सामूहिक छलफलमा पनि जुटौँला। हस्, thank you sir, नमस्कार। हस्, भर्खरै हामीले टेक टमाटा को कुरा सुन्यौँ। उहाँ चाहिँ युएनडिपीको पोर्टफोलियो म्यानेजर हुनुहुन्छ, जसले चाहिँ नेपालमा रुल अफ ल र गुड गभर्नेन्सलाई चाहिँ नि नेपाल सरकारले कसरी अगाडि बढाउँछ भनेर फेसिलिटेट गर्ने, प्रोग्रामहरू बनाउने, इन्करेज इनेबलिङ गर्ने कामहरू गर्नुहुन्छ।
Governance
यो बिजनेस एन्ड ह्युमन राइट्स टर्ममा नौलो भए पनि हाम्रो प्रत्येक मानिस, त्यस्तो कोही पनि मान्छे छैन जो चाहिँ बिजनेस कम्युनिटीले ह्युमन राइट्सको परिपालना नगर्दाखेरि पीडित हुन नपरोस् र पालना गर्दाखेरि लाभान्वित नभएको होस्। त्यो हुनाले कुरा गर्दा अलिकति यो कानुनी, प्राविधिक, पारिभाषिक शब्द जस्तो अलिक जटिल जार्गन जस्तो लागे पनि यो फेरि त्यो तपाईँ हामीले भोगिरहेको दैनन्दिनको कुरा हो।
हो एक्ज्याक्ट।
यसलाई सरल रूपमा हामीले अझै बुझ्न सक्यौँ भने, अझै बुझाउन सक्यौँ भने सबैको क्वालिटी अफ लाइफ राम्रो हुन्छ, इन्भाइरोमेन्ट राम्रो हुन्छ र समाजमा चाहिँ कोहेसिभ इन्भाइरोमेन्ट क्रिएट हुन्छ। भएन भने चाहिँ यसले द्वन्द्व निम्त्याउँछ, कन्फ्लिक्ट को जन्म हुन्छ र मान्छेहरू वञ्चनाको अनुभव गर्छन्, जसले चाहिँ अन्ततोगत्वा सोसियल जस्टिसलाई हार्म गर्छ। यो कुरा सारभूत रूपमा बुझ्यो भने चाहिँ राज्यले यो कुराहरू फेरि यसको रेमेडीहरू निकाल्न सक्छ, त्यो मान्छेको क्वालिटी अफ लाइफ चाहिँ राम्रो हुन्छ भन्ने सन्दर्भमा हामीले कुरा गऱ्यौँ। यो एक श्रृङ्खला एक बसाइमा सकिने कुरा होइन। यसको त्यो ठुलो परिधिलाई चाहिँ हामीले सानो एउटा कुनाबाट निहाल्यौँ। यसका डिफ्रेन्ट एक्टरहरूलाई ल्याएर डिफ्रेन्ट अनुभव गर्ने मान्छेहरूको भ्यू पोइन्टबाट हेऱ्यौँ भने बल्ल यसको सङ्लो चित्र आउँछ। उहाँले चाहिँ पोलिसी कस्तो हुनुपर्छ, पोलिसी रिफर्ममा के गरिराखेका छौँ हामीले र गर्न सकिने कुराहरू के हो भन्ने एउटा स्कलरको पोइन्ट अफ भ्यूबाट चाहिँ सुन्यौँ। अब एउटा श्रमिकको, एउटा व्यवसायीको, एउटा ब्युरोक्राटको कुरा सुन्यो भने यसैमा चाहिँ फेरि यो चित्रलाई 3D मा हेर्न सके जस्तो हुन्छ होला जस्तो मलाई लाग्छ। अरू अनुभवहरू पनि आउँछ, हामी त्यो गर्ने नै छौँ। अहिलेलाई भने म बिदा माग्छु। नेपाल बोल्छ हेर्दै गर्नुहोला। नमस्कार।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर प्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति। अब नेपाल बोल्छ, बोल्छ नेपाल